अमेरिकाको सुरक्षा चाहिँ कन्सेप्ट पनि चकनाचुर भयो। इरान अहिले 21वटा कमान्ड बनाएर लडिरहेछ, एउटा सेन्ट्रल कमान्ड छैन इरानको। लगभग सबै इरानको भूमि अहिले सुरुङमा परिणत छ। कहाँ के छ यिनलाई अत्तो पत्तो छैन। मिसाइल प्रणाली यसरी विकास गरेको रहेछ जो अहिले हामीले देखिरहेछौँ नि। अमेरिका र इजरायलका अरबी देशका डिफेन्स सिस्टम सबै सकिए, थाड सकिए, आइरोन डोम सकिए, पेट्रियोट मिसाइल सकिए, त्यहाँ सकेर दक्षिण कोरियाबाट झिकाउनु पर्यो थाड। जो मूल्यमा चलेको छ, जो विचारमा चलेको छ, जो निष्ठामा चलेको छ, जो चरित्रमा चलेको छ, शक्ति भनेको त्यही हो, त्यसैले नै जित्छ। त्यो इरानले देखायो। जस्तो अरबी घोडाहरू जो चाहिँ गुलाम छन् नि अमेरिकाका, सुरक्षा छाताले त्यत्रो सेना लगेर पैसा असुलिरहेछ, त्यहाँको सारा सम्पदा लुटिरहेछ, सुरक्षा त अमेरिकाले गर्दो त रहन्छ। अब अरबीहरू अहिले बर्बाद भएपछि बल्ल झस्के, यिनले चाहिँ बाँच्नको निम्ति आश्रय खोज्दै भाग्नुपर्ने स्थिति आउँछ। बाहिरका शक्तिहरूले सिर्जना गरेको नेपालभित्रको सङ्कट होइन, यहाँबाट उठेको सङ्कट होइन भने त्यो सङ्कट उत्पन्न गर्ने शक्ति ढल्ना दिन यिनी अटोमेटिकली ढल्छन्। जो जो लागेका छन् राज्यका निकाय घन्टीको छातामुनि अथवा अरू पार्टीका छातामुनि जो होलान् नि।
अमेरिका इरानसँगको युद्धमा लगभग पराजित भइसकेको छ। अमेरिकी राष्ट्रपति ट्रम्प विक्षिप्त देखिएका छन्। उनको दिमागले यति बेला काम गर्न छोडिसकेको देखिन्छ। एकातिर युद्ध रोक्नको लागि हारगुहार गरिरहेका छन्, अर्कोतर्फ खोक्रो धम्की पनि दिइरहेका छन्। इरान निकै शक्तिशाली देखिएको छ। अमेरिकाको इतिहासमै पहिलो पटक उसले F-35 लडाकु विमान खसालेको छ। त्यसैगरी F-16 पनि ध्वस्त पारेको छ। इरानसँगको युद्धको छिनोफानो अब कसरी हुनेवाला देखिन्छ? अमेरिकाले यदि परमाणु बम प्रयोग गरे त्यसपछिको परिस्थिति के हुन्छ र बालेन नेतृत्वको रासोपाको सरकार अब कहाँनिर उभिन्छ? अमेरिकाले भनेको मानेर चीन विरुद्ध प्रयोग भए त्यसको परिणाम के हुन्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
इजरायल र अमेरिकासँगको युद्धमा इरान निकै शक्तिशाली देखिएको छ। युद्ध अन्त्यका लागि उसले विशेषतः तीनवटा शर्तहरू अगाडि सारेका छन्, नत्र वारपारमै जाने सिधा चेतावनी पनि दिएको छ। 28 फेब्रुअरीमा अमेरिका र इजरायल मिलेर इरानमाथि आक्रमण गर्नुको खास लक्ष्य के थियो? त्यो लक्ष्य किन पुरा हुन सकेन र अब यो युद्ध कतातिर मोडियो?
जस्तो यो पछिल्लो अवस्थामा हामीले इरान युद्ध देखिरहेका छौँ, योभन्दा अगाडि पनि जस्तो युक्रेनको 4 वर्षदेखि लडाइँ चलिरहेको छ, गाजा हामीले हेऱ्यौँ। मैले बुझेको र मैले यहाँसँगै पनि पहिले भनेको के हो भन्छ भने अहिलेको भूराजनीतिक द्वन्द्व इतिहासमा एकदमै मौलिक छ। यस्तो द्वन्द्व हामीले इतिहासमा देखेनौँ। अहिलेको द्वन्द्व के हो भन्छ भने यो अस्तित्वमा आधारित द्वन्द्व हो, अस्तित्वको सङ्कट हो अहिले दुनियाँभरि। अहिले यो पछिल्लो केही दशक यता बिस्तारै बिस्तारै यो जो शक्ति स्थानान्तरण भइरहेछ, पश्चिमी दुनियाँबाट यो पावर चाहिँ बाहिर सरिरहेछ, त्यसलाई रोक्नको निम्ति यिनीहरूले द्वन्द्व र युद्धका जति पनि रणनीतिहरू बनाए त्यसको उपज हो अहिलेको दुनियाँ। जस्तो आर्थिक शक्ति, राजनीतिक शक्ति, सामरिक शक्ति सबै पश्चिमाको हातबाट बाहिर गइसकेका छ, त्यसलाई रोक्ने कोसिसमा छन् उनीहरू। र अब अर्कोतिर के छ भन्छ भने यो पश्चिमाहरूको 500 वर्ष यता जुन ज्यादती भयो, झन्डै झन्डै संसार उनको नवोपनिवेश जस्तो भयो। कोही त प्रत्यक्ष उपनिवेशै भए, लुटिए। जो लुटिएनन् त्यहाँ पनि उनका मूल्य मान्यता, उनका व्यवस्था प्रणालीहरू, उनका विचारधाराहरू, उनका एजेन्डाहरू सबैलाई बोक्ने यिनले बाध्य बनाए। त्यसले संसारलाई उठ्न दिएन, झन्झन कमजोर बनाउँदै लग्यो होइन। उनका एजेन्डा बाँकी दुनियाँसँग मिलेनन् र त्यसले जो सङ्कट ल्यायो त्यो सङ्कट अहिले विस्फोट भइरहेछ।
र यो सङ्कट कस्तो हुन्छ भन्छ भने मैले यसलाई आजको दुनियाँलाई नेपालसहित जति पनि देशमा देख्छौँ यो सामान्य समस्या होइन। जस्तो समस्या मात्रै भइदिएको भए यो सुधारबाट, लेनदेनबाट, सम्झौताबाट यो टुङ्गिन्थ्यो। जस्तो इतिहासमा हामीले देख्यौँ शीतयुद्धकालमा पनि सोभियत ब्लक र चाहिँ नेटो ब्लकका बिचमा त्यत्रो तनाव भयो, द्वन्द्व भयो, तर लेनदेन भए, वार्ता भए। जस्तो क्युबा मिसाइल सङ्कट जस्तो घटना पनि संवादबाटै टुङ्गियो, होइन। तर अहिले मैले त्यो सम्भावना देख्दिनँ। र अब अहिलेको द्वन्द्व कस्तो हुन्छ भने जहाँ भट्कियो त्यो एउटा निष्कर्षमा पुग्नै पर्छ। त्यो निष्कर्ष भनेको के हो भन्छ भने एउटा पक्ष नरहने, द्वन्द्व पक्षमध्ये एउटा पक्षको अस्तित्व नरहने। किनभने सङ्कटले जरैदेखिको समाधानको माग गर्छ, यो सुधारबाट हुँदैन। त्यसकारणले अहिले जो गैर पश्चिमाकरणको जो लडाइँ चलिरहेछ, द्वन्द्वको मुख्य अर्को विशेषता एउटा पश्चिमाहरूको आफ्नो वर्चस्वलाई कायम राख्न युद्धको रणनीति, संसारलाई युद्धमा उल्झाएर कसरी बाँच्ने भन्ने छ उनको कमजोर बनाएर।
हजुर हजुर।
अर्को यिनको चाहिँ नव औपनिवेशिक जो उत्पीडन अत्याचार छ यसबाट मुक्तिको निम्ति संसारभरि आफ्नै ढङ्गले आफ्नो मौलिकता, आफ्नो स्वतन्त्र जग, आफ्नो चिन्तन अथवा चाहिँ आफ्ना विचार प्रणालीहरू अथवा चाहिँ जस्तो प्राकृतिक स्रोतहरूको आफै उपयोग गर्ने, प्राकृतिक स्रोत बेचेर चाहिँ कोही पनि देश बन्दो रहेनछ, यो संसारले देखायो, अफ्रिकाले देखायो, एसियाले देखायो। यो सबै चिजको एउटा जागरणमा दुनियाँ गइरहेछ र अहिले पश्चिमा जगतसँग लडिरहेछ। अब अहिले इरानमाथिको हमला के हो भन्छ भने जस्तो मध्यपूर्वमा खाडी अथवा चाहिँ तपाईँको विशेष गरी खाडीमा जो यो पश्चिमाहरूको पकड चाहिँ एकदम खुकुलो हुँदै गयो, विशेष गरेर चीनको प्रवेश, रुसको प्रवेश, इरानको उदय, बिस्तारै इरानको उदय, यस्तै गर्दाखेरि अमेरिकन वर्चस्वमाथि निकै ठुलो चुनौती आयो। यहुदीहरूको सपनामा पनि धेरै ठुलो तगारो खडा हुन थाल्यो, जो उनले ग्रेटर इजरायल भन्छन्। यसबाट बस्नको निम्ति इरानलाई नष्ट गर्नै पर्ने भयो उनीहरूले। किन इरान के भयो भन्छ भने एउटा शक्तिको रूपमा उदायो, दोस्रो चाहिँ पश्चिम एसियामा रुस र चीनको तपाईँको नाभिको रूपमा त्यो उठ्यो, अथवा रुस र चीनको एउटा पिलर खम्बाको रूपमा त्यो स्थापित हुँदै गयो र यसलाई कसरी रोक्ने भन्ने चाहिँ रणनीति हो इरानमाथिको हमला।
जस्तै बाहिरबाट हेर्दाखेरि अमेरिकामाथि इरानको खतरा अथवा इरानले चाहिँ नै अमेरिकाको खतरा निम्त्याउन सक्छ भन्ने बाहिर जो चर्चा छ, कुन कोणबाट चाहिँ अमेरिकालाई इरान खतरा भयो त यहाँनिर?
होइन, यो सबै नक्कली हो। यो के हो भन्छ भने जस्तो अहिले नेटोका अरू देशले साथ किन दिएनन् भन्छ भने उनले भनिरहेछन् इराकमा हामी जो फस्यौँ नि अमेरिकाको पछि लागेर त्यो गल्ती दोहोऱ्याउनु हुन्न, उनले त्यही भनिरहेछन्। त्यो भनेको के हो भन्छ भने इराक सद्दाम हुसेनसँग रासायनिक हतियार छन् भनेर राष्ट्रसङ्घले जाँचबुझ गरेर छैन भनी रिपोर्ट दिँदा दिँदै छ कि छ गरेर अमेरिकाले हमला गरे हो, नेटोलाई प्रयोग गर्यो। अब त्यो त्यसपछि सद्दाम हुसेनको पतनपछि इराकमा रासायनिक हतियार भेटिएन, बरु सबै त्यो दलदलमा फसे। इराक अहिले पनि पुरै शान्त हुन सकेको छैन। र अहिले पनि के हो भन्छ भने म चाहिँ अरूको कुरो छोडिदिउँ, अमेरिकाको इन्टेलिजेन्स आन्तरिक चाहिँ गुप्तचर निकायका प्रमुख केन्ट जो अस्ति भर्खरै राजीनामा दिए, उनले अहिले हिजो मात्रै भनेको मैले पढेँ। उनले के भनेका छन् भन्दाखेरि इरानमाथि अमेरिकामा 18वटा इन्टेलिजेन्स संस्था छन् रे, विभिन्न तहमा काम गर्ने जासुसी संस्था, कसैलाई पनि जानकारी नदिकन, कसैको पनि रिपोर्ट नलिकन ट्रम्पले हमला गरेका छ। उनको आरोप चाहिँ हिजो मात्रै। र इन्टेलिजेन्सको प्रमुख छन् डाइरेक्टर चाहिँ तुलसी ग्याबार्ड, उनले अस्ति भर्खरै भनेकी छिन् कि इरानबाट अमेरिकालाई खतरा भएको कुनै पनि सङ्केत छैन, सबै झुट हो। सिआइएले पनि त्यही भनिरहेछ, त्यो उनको आन्तरिक इन्टेलिजेन्सले पनि त्यही भनिरहेछ, त्यसका डाइरेक्टले पनि त्यही भनिरहेछन्। र इरानले अमेरिकासम्म हान्ने कुनै पनि हतियार विकास गरेको प्रमाण अहिले कसैसँग छैन। जब मिसाइलै छैन भने इरानले कसरी हान्छ? परमाणु बम त उसँग छँदै छैन आजका दिनसम्म। त्यस कारणले त्यो अर्कै मिसनको निम्ति इरानमाथि यिनले हमला गरे बहाना बनाएर। एउटा चिज थियो चाहिँ तपाईँको इजरायल जोगाउने, जो ग्रेटर इजरायल भन्छ नि, त्यहाँ त ठुलो योजना छ उनको, सिङ्गो अरब जगत खाने योजना छ।
हजुर हजुर।
एउटा ग्रेटर इजरायल भयो, दोस्रो चाहिँ खाडीको तपाईँको तेल भयो, त्यो सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ छ। त्यसपछि इरानलाई ढालेर बाँकी त अरबी देशहरू त अमेरिका र इजरायलका घोडा भए, त्यहाँबाट चीनलाई निकाल्ने।
जस्तो चीन धेरै निर्भर छ त्यहाँ, तेल र ग्यासमा धेरै निर्भर छ चीन। जस्तो इरानको तेल मात्रै 90% जान्छ चीनमा, जति इरानले निर्यात गर्छ। अब इरानलाई ढालिदिएपछि त त्यत्रो चाहिँ तपाईँको स्रोत त बन्द हुने भयो। त परोक्ष रूपमा कहाँ छ भन्छ भने एउटा मध्यपूर्वमा कसरी चाहिँ आफ्नो पन्जा फेरि बलियो बनाएर लुट्ने एउटा कोण भयो र नदेखिएको पाटो के हुन्छ भने इरानलाई सिद्ध्याएर रुस र चीनलाई डामाडोल बनाउने, होइन। सबभन्दा मुख्य तगार त उनी छन्। फेरि यो योजनाबाट यिनले गरे र तात्कालिक कारण अहिले बहस भइरहेको एपिस्टिन फाइल भन्ने आएको छ। यो बाल अपराधी एउटा थियो नि एपिस्टिन भन्ने, जेफ्री एपिस्टिन, र उनीहरूले चाहिँ नाबालिकाहरू होइन 4-5 वर्षदेखि लिएर 12-13 वर्षका बच्चीहरू अपहरण गर्ने, किन्ने, लग्ने, बलात्कार गर्ने, गर्भ बोकेपछि मारिदिने सामूहिक रूपमा, यिनी सबै अपराधमा ट्रम्पको पनि संलग्नता रहेका धेरै कागजहरू बाहिर आएका छन्, भिडियो आएका छन्, फोटो आएका छन्, कागजहरू आएका छन्।
हजुर हजुर।
र यहुदीहरूले त्यहाँ ब्ल्याकमेल गरेर ट्रम्पलाई त्यहाँ प्रयोग गरेर युद्धमा ताने भन्ने छ र त्यो सङ्केत चाहिँ तपाईँको अमेरिकाको विदेश मन्त्रीले पनि दिएका छन्, रुबियोले भनेका छन्, एक हप्ता अगाडि नै भनेका हुन्। हामीले नगरेको भए पनि इजरायल हमलाको पुरै तयारीमा थियो। इजरायलले हमला गर्ने निश्चित भइसकेका हुनाले हामीले हात हाल्नु पर्यो। अमेरिकाको चाहिँ रुचि थिएन, उनले रुबियोले प्रश्न भनेका छन्।
भनेको इरानमा हात हाल्नुको उद्देश्य अमेरिकाको भन्दा पनि इजरायलको चाहना।
हो, हामीले नगरेको भए पनि इजरायल तयारीमा लागिसकेको थियो, टुङ्ग्याइसकेको थियो, त्यो भएर हामीले चाहिँ हात हाल्नु पर्यो भनेर रुबियोले भनेको छ। यसको मतलब हो इजरायलले जबरजस्ती तान्यो भनेको र मुख्य इन्ट्रेस्ट चाहिँ तपाईँको इजरायलको देखिन्छ। ट्रम्पहरूको पनि इच्छा त हो, तर उनीहरू दुविधामा थिए, त्यहाँ हात हाल्दा नतिजा के निस्कन्छ, किन उनले त 2-3 पटक त्यो कोसिस गरेका छन्। अघिल्लो पटक चाहिँ 2025 मा पनि हमला गरे, 12 दिनसम्म लडाइँ भयो, इरानलाई परास्त गर्न त सकेनन् उनीहरू। त्यसकारणले इरानलाई सिद्ध्याउन गाह्रो छ भन्ने कुरो उनलाई थाहा छ। तर एउटा सामान्य गलत निष्कर्ष उनको के रह्यो भन्छ भने सायद मलाई लाग्छ त्यो उनको अहङ्कार, घमण्ड हुन्छ नि, एउटा अत्याचारीहरूको उन्मादमा हुन्छ नि एउटा अत्याचारी, त्यो उन्मादको चाहिँ नतिजा होला। उनले के सोचे भन्छ भने इरानभित्र खामेनीलाई मारिदिने हो र आइआरजीसीको नेतृत्व पङ्क्तिलाई सिद्ध्याइदिने हो भने इरानमा सत्ता परिवर्तन हुन्छ, सबै हाम्रो कन्ट्रोलमा आउँछ। उनको सरल हिसाब यही थियो। त्यही भएर उनले 3 देखि 5 दिनभित्रमा इरान सकिन्छ भन्ने घोषणा गरेर हात हालेका हुन्। उल्टो भयो, युक्रेन जस्तै स्थिति भयो। र अहिले के छ भन्छ भने ट्रम्पले त्यहाँबाट कसरी भाग्ने भन्ने कोसिस गरिरहेछन्, कसरी त्यहाँबाट पन्छिने भन्ने कोसिस गरिरहेछन्। उनले बुझे फस्यौँ, अब त्यहाँबाट निस्कन सम्भव छैन, इरानलाई पराजित गर्न सम्भव छैन, इरान विरुद्ध खामेनी सत्ता अथवा इस्लाम सत्ताको विरुद्धमा सत्ता परिवर्तन हुने सम्भावना पनि छैन। इरान झन् बलियो भयो, आन्तरिक रूपमा झन् बलियो भयो भनेर उनी पन्छिने दाउमा छन्। अब इरानको अहिलेका यो जो देखिरहेको छौँ नि, यो खास कारण मैले के देख्छु भन्छ भने जस्तो यिनीहरूले हमला गर्छन् थाहा छ, यिनलाई केही गर्नु पर्दैन, कसैको निम्ति खतरा, इरानले कसैमाथि कहिले हमला पनि गरेको छैन, कसैको खतरा पनि बनेको छैन, त्यसको नीति पनि छैन, तर यिनले हमला गर्छन्, बहाना बनाएर हमला गर्छन्, त्यो त थाहा छ सबैलाई। जस्तो मदुरो अपहरण गरे बिना कारण, होइन, अब युक्रेनलाई सिध्याइदिए बिना कारण, इरानमाथि पनि गर्छन् अपराधीहरूले। अब त्यो थाहा भएर इरानले तयारी गरेको थियो, इरानले तयारी गरेको थियो। पछाडि रुस र चीन छन्, इरान मात्रै छैन।
हजुर हजुर।
जस्तो प्रविधि अथवा सूचना अथवा चाहिँ हतियार उत्पादन सम्बन्धी चाहिने सामग्रीहरू सबै उनले सप्लाई गरेका छन्। इरानको तयारी के हो भन्छ भने उनको यो बर्बरतालाई हेरिकन फौजी रणनीतिका रूपमा इरानले एउटा चाहिँ तपाईँको रणनीति विकास गरेको छ, त्यसलाई मोजाइक रणनीति भन्छ। मोजाइक रणनीति भन्छ। यो अफगानमाथि अमेरिकाले जो हमला गर्यो र एउटै हमलामा जो तालिबान सिद्ध्याउन सफल भयो नि, त्यसलाई हेरिकन विकास गरेको रणनीति हो। यो रणनीति कस्तो हुन्छ भने विकेन्द्रित सैन्य चाहिँ तपाईँको प्रणालीसँग सम्बन्धित यो चाहिँ तपाईँको रणनीति हो। इरान अहिले 21वटा कमान्ड बनाएर लडिरहेछ, एउटा सेन्ट्रल कमान्ड छैन इरानको।
ए
समन्वय गर्ने एउटा केन्द्रीय कमान्ड त हुन्छ, जस्तो इजरायल र अमेरिका एउटा कमान्डबाट लडिरहेछ, इरानका 21 कमान्ड छन् र तिनी सबैलाई पूर्ण स्वायत्त अधिकार दिएको छ, होइन, कहाँ हिट गर्ने त्यो क्षेत्र तोकिदिएको छ, आफै योजना बनाउँछन्, आफै हान्छन्। त्यसकारणले त्यो एउटा कमान्ड ढालेर अमेरिका पार लाग्ने हालतमा छैन। एउटा कुरा इरान नढलेको एउटा कारण थियो पहिलो। दोस्रो, इरानको तयारी के हुन्छ भने इरान झन्डै झन्डै यो आइरहेका सूचना अनुसार लगभग बङ्कर हो इरान अहिले, सुरुङ हो। युद्धको तयारी जस्तो उनले बम वर्षा गर्छन् जो गरिरहेछन् नि, उनको बमबाट त हात हतियार जोगाउनु पर्यो, सेना जोगाउनु पर्यो। लगभग सबै इरानको भूमि अहिले सुरुङमा परिणत छ। त्यसकारणले कहाँ के छ यिनलाई अत्तो पत्तो छैन, होइन? सेना कहाँ छ, हतियार कहाँ छन्, हतियार उत्पादन गर्ने फ्याक्ट्री कहाँ छ, सबै अन्डरग्राउन्ड छ र यिनलाई त्यहाँ हामी परिरहेको छ। दोस्रो कुरा, तेस्रो समस्या अब अहिले यिनीहरूलाई के परेको छ भन्छ भने खामेनीलाई छुनै नहुने ठाउँमा यिनले हात हाले। किन खामेनी राजनीतिक नेता होइनन्, उनी धार्मिक नेता हुन्। इस्लाम धर्मको, सिया धर्मको उनी गुरु हुन्। उनले चाहिँ धार्मिक नेतामाथि हात हालेका छन्, इरानले अब छोड्दैन। यो जिहाद हो, उनको निम्ति यो जिहाद हो। उनको धर्मगुरु मारेका छन् उनीहरूले। सायद त्यही चिज नै अब प्रत्युत्पादक हुँदै गयो। र चौथो कुरो चाहिँ इरानले सम्भावित उनको यो हमलाको सबै चिज बुझेर मिसाइल प्रणाली यसरी विकास गरेको रहेछ जो अहिले हामीले देखिरहेछौँ नि। अमेरिका र इजरायलका अरबी देशका डिफेन्स सिस्टम सबै सकिए, थाड सकिए, आइरोन डोम सकिए, पेट्रियोट मिसाइल सकिए। त्यहाँ सकेर जापानबाट दक्षिण कोरियाबाट झिकाउनु पर्यो थाड, दक्षिण कोरियामा राखेको थाड झिकाएर यतातिर ल्याउनु पर्यो। इतिहासमा पहिलोपटक भन्छु मैले, पहिलोपटक अमेरिकन युद्धपोतहरू चाहिँ काम नलाग्ने भए दुईवटा युद्धपोत इरानी हमलामा। मिसाइल त्यस्ता छन्, अब्राहम लिङ्कन र गेराल्ड फोर्ड भन्ने दुईटै युद्धपोत काम नलाग्ने भएर पछाडि हटाउनु पर्यो। र अमेरिकाको इतिहासमा, विश्वकै इतिहासमा पहिलोपटक अमेरिकाको F-35 भन्ने लडाकु विमान चाहिँ इरानले झार्यो अस्ति, होइन? जसलाई चाहिँ तपाईँको राडारले समात्नै सक्दैन थियो। स्टिल त चाहिँ तपाईँको लडाकु विमान भन्छन् त्यसलाई, पाँचौँ पुस्ताको, जो राडारको पकडमा आन्न, राडारले देख्दैन, त्यो विमान झार्यो। अब F-16 त उसले तिनवटा झारिसक्यो इजरायलका, र अमेरिकाका लगभग 12वटा विमानहरू, 16वटा विमानहरू झारेको अहिलेसम्म समाचार आइरहेछ। भनेपछि इरानी मिसाइललाई उनीहरूले चाहिँ रोक्न सकिरहेका छैनन्, सटिकता त्यस्तो छ उनीहरूको। त्यसकारणले यो सबै चिज देखिसकेपछि अब उनीहरू इरानमा विजय प्राप्त गर्न सकिन्छ भन्नेमा छैनन्। मलाई के लाग्छ भने इरान युद्धले अब पश्चिम एसियाको स्वरूप त बदल्यो नै, सम्पूर्ण स्वरूप संरचना सम्पूर्ण चिज बदलिदियो र अमेरिका पछि हटेन भने अमेरिकाको अन्त्य पनि त्यही हुन्छ। र मलाई एउटा घत लाग्छ, एउटा कुरा मैले तपाईँसँग पनि सायद उठाएँ, 2023 को कुरो हो, यसलाई मैले तयारी भनी बुझ्छु।
हजुर हजुर
2023 को डिसेम्बर तासमा एउटा समाचार निस्किया छ रसियन मिडिया, त्यहाँ चाहिँ सर्गेई नारिस्किन भनी इन्टेलिजेन्स प्रमुख छन् रुसी, उनले भनेका छन्, भन्न चाहिँ उनले 2024-25लाई भनेका छन्, अबको चाहिँ तपाईँको उथलपुथलको केन्द्रबिन्दु अरब जगत हो। अब यो विश्वको जो उथलपुथल हो, आउने उथलपुथल, यसको एपिसेन्टर अरब जगत हुन्छ भन्ने उनले घोषणा गरेका छन् 23मा।
हजुर हजुर
उनको त्यो घोषणाअनुसार ठ्याक्कै त्यही भयो आज, होइन? विश्व नै उथलपुथलको उसमा गयो। अब वार्की पारमा जानु बाहेक अरू सामान्य ढङ्गले हात हाल्ने स्थिति रहेन। जस्तो नेटोका युरोपियन देशहरू सबै हच्केको कारण त्यही हो, त्यहाँबाट उम्किने उपाय छैन।
हजुर हजुर।
र अर्को मलाई के लाग्छ भन्छ भने रुस र चिनले इरानलाई कुनै पनि हालतमा ढल्न दिँदैनन्, किन इरान ढल्ने भनेको उनी पनि ढल्ने हो, लडाइँ त्यहाँ गएर जोड्ने हुन्छ,
इरान सकियो भने रुस र चीन पनि सकियो।
होइन? सकिन्छन्। एउटा त विश्वास टुट्छ अब, होइन?
हजुर हजुर
जस्तो यसलाई भने के, साझेदार भने के, रणनीतिक साझेदार भने के, डुब्दाखेरि पनि सहारा हुन्न भने त्यसपछि त विश्वास त रहन्न नि। अनि रुसले युक्रेन द्वन्द्व पनि हार्छ, चिनले ताइवान पनि हार्छ, होइन? बाँकी विश्वलाई त हुँदैन नि त, डरले त खापिन्छन् भोलि, अमेरिकासँग खापिन्छन् डरले, सिद्धिने डरले। त्यो जोखिम यिनले पनि मोलेका छन्। अर्को आर्थिक स्वार्थ छ त्यहाँ, आर्थिक रूपमा जस्तो चाहिँ तपाईँको चिन त अत्यधिकै निर्भर छ मैले भने, र सामरिक रूपमा पछिल्लो कालमा युक्रेन द्वन्द्वपछि रुसले अत्यन्तै ठुलो शक्ति विस्तार गरेको क्षेत्र हो अरब जगत, होइन? जस्तो सैन्य सम्बन्ध सबैका देशमा पुगेको छ त्यहाँ, र सबभन्दा मुख्य गरी इजिप्टमा उसको सैन्य सम्बन्ध छ, संरचनाहरू पनि छन्।
हजुर।
त्यसैले यो जोखिम अब कोही पनि मोल्न चाहन्नन्। किन भन्छ भने अमेरिका र इजरायलले जो हमला गरे कुनै चाहिँ जायज कारण होइन, कारण पनि कस्ता छन् उनको तपाईँ हेर्नुहोस्। त्यसलाई विश्वमै पहिलो यस्तो चाहिँ राष्ट्रपति भन्छन् ट्रम्प र नेतन्याहुलाई। उनी के भन्छन्, म अन्तर्राष्ट्रिय कानुन मान्दिनँ, भने, राष्ट्रसङ्घका कानुन मान्दिनँ, होइन, मैले जे गर्छु त्यो नै मेरो नैतिक कानुन हो, नैतिकताको आधार हो भन्छन् उनी। उनी के भन्छन्, खामेनी अर्को नियुक्त गर्ने भएपछि मेरो राय लिनुपर्छ, मैले भने व्यक्ति मात्रै हुनुपर्छ। यिनको यो सुन्ने हो भने मानव यिनीहरू जङ्गली अवस्थामा पनि उठेका छैनन् नि, होइन।
हजुर हजुर।
कुनै पनि देशको कुनै सम्प्रदायको धार्मिक नेता ट्रम्पले चुन्ने रे, उसको अनुमति लिनुपर्ने रे, होइन, कसैलाई घरबाट उठाएर हाइज्याक गरेर राष्ट्रपतिलाई लैजाने, अन्तर्राष्ट्रिय कानुन मान्दैन भन्ने जो अभिव्यक्ति आछन् नि, यसले यिनको मानसिक विक्षिप्तता र पागलपनको पराकाष्ठा देखाउँछ, होइन। एउटा पागलपनको पनि एउटा सीमा हुन्छ नि, सीमा नाघे यिनीहरूले। त्यसकारणले कोही पनि यिनलाई छोड्न तयार छैन, कोही पनि छोड्न तयार छैन। त इरान त यति आत्मबल छ नि, तपाईँको हिजो मात्र एउटा समाचार आएको छ, इरानले त युरोपियनहरूलाई प्रस्ताव राख्यो, ग्रिनल्यान्डको सुरक्षाको निम्ति हामी बोलाउँ, अमेरिकासँग लड्न हामी जान्छौँ भने उनीहरूले। उनी त्यति आत्मविश्वासी छन्, अमेरिकासँग चाहिँ लड्न सकिन्छ भने त्यति आत्मविश्वासी छन्, होइन। जुन आँट, जुन सपना युरोपियनले कहिल्यै देखेन, हामीलाई बोलाऊ हामी आउँछौँ भनिरहेको छौँ ग्रिनल्यान्ड जोगाउन भनेपछि त्यो उत्साह जो आँट देखिन्छ नि, त्यो एउटा चाहिँ तपाईँको त्यो समर्पण मान्छेको माने अत्याचार विरुद्ध लड्ने एउटा सङ्कल्पको स्तर देखाउँछ पहिलो कुरा। दोस्रो कुरा हामीले सिक्ने के हो, जस्तो सबैले सिक्नुपर्ने के हो भन्छ भने, शक्ति भनेको वास्तविक के हो भन्छ भने जो मूल्यमा चलेको छ, जो विचारमा चलेको छ, जो निष्ठामा चलेको छ, जो चरित्रमा चलेको छ, शक्ति भनेको त्यही हो, त्यसैले नै जित्छ। त्यो इरानले देखायो। जस्तो अरबी घोडाहरू जो चाहिँ गुलाम छन् नि अमेरिकाका, सुरक्षा छाताले त्यत्रो सेना लगेर पैसा असुलिरहेछ, त्यहाँको सारा सम्पदा लुटिरहेछ, सुरक्षा त अमेरिकाले गर्दो त रहन्छ। त्यसकारणले अमेरिकाको सुरक्षा चाहिँ कन्सेप्ट पनि चकनाचुर भयो। अब अरबीहरू अहिले झस्के, सब बर्बाद भएपछि बल्ल झस्के। उल्टो चाहिँ ट्रम्पले के गरिरहेछ अहिले भन्छ भने हाम्रो सुरक्षा किन गरेनौ भन्ने गाली गरिरहेछ। ऊ सुरक्षा गर्न गएको अरबीहरूलाई हाम्रो सुरक्षा किन गरेनौ, इरानमाथि हमला किन गरेनौ भनेर उसले सुरक्षा मागिरहेछ। त यो हालतमा जो उनीहरू पुगेका छन् नि, यसले युद्ध उनले जित्ने लक्षण कहीँ पनि देखाउँदैन। र इरानले त्यो खोक्रो चाहिँ तपाईँको दम्भ गरेको मलाई लाग्दैन, किन इरानले यति कुरा त पहिले भनेको थियो, हात हाल्यो भने तिमीलाई सिद्ध्याइन्छु भनेकै थियो, र वास्तविकतामा त्यो तयारी, त्यो शक्ति उसँग रहेछ भन्ने कुरो देखायो।
हजुर हजुर।
उनीहरू एउटा प्रतिबद्ध छन्, एउटा निश्चित बाटोमा हिँडेका छन्। त इरानी भनेको के हो? फारसी सभ्यता हो। इरानीहरू संसारकै सबैभन्दा सभ्य र शिष्ट मान्छेहरू हुन्। यिनी अपराधी अमेरिकन दलालहरूले यहाँ जे भने पनि, इरानलाई जे आरोप लगाए पनि संसारमा सबैभन्दा शिष्ट, शालीन र सभ्य मान्छे हुन् इरानीहरू। त्यसकारणले उनको जग, उनको धरातल कमजोर छैन। कमजोर भएको भए 1979मा जो इस्लामिक क्रान्ति भयो, त्यही बेला नेतृत्वको सम्पूर्ण पङ्क्ति त अमेरिकाले त्यही बेला मारिदिएको, 70 जना मारेको त्यो बेला 79मा।
हजुर
तर इरान ढलेन, इरान ढलेन। जनमत पनि इरानी सत्ताको विरुद्धमा छैन, भएको भए उल्टाइहाल्थे यिनीहरूले, त्यही सपना देखेका थिए। यो चाहिँ एउटा पश्चिमा दुनियाँ विशेष, अब जस्तो अमेरिका ढल्यो भने लगभग पश्चिम गयो, युरोप त सिद्धि नै सकेको छ, केही पनि छैन।
हजुर हजुर।
युरोप युरोप भन्छ, उसको भूमिका लगभग नामेट भइसक्यो कुनै पनि घटनाहरूमा। अमेरिका सिद्धियो भने अब औपचारिक रूपमा पश्चिमा विश्व व्यवस्था, पश्चिमा जगतको अन्त्यको घोषणा हुन्छ र एउटा नयाँ व्यवस्था सहित जो अर्को तयारी भएर छ नि त, जस्तो ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर चीनले घोषणा गरेको छ।
हजुर हजुर।
अब यो शक्ति एउटा विश्व छाताको रूपमा उदाउँछ, संसार त्यो बाटोतिर गयो र त्यसको चाहिँ निर्णायक कारण बन्ने भयो इरान। मैले चाहिँ त्यस्तो बुझ्छु। तर इरानले नोक्सानी त हुन्छ नै, अब त्यत्रो देशले पश्चिम एसियाको महाशक्ति भन्छ इजरायलले आफूलाई, अमेरिकाले संसारकै महाशक्ति हो भन्छ, हुन् पनि देखावटी रूपमा हिजोसम्म।
हजुर हजुर।
अब दुईटा त्यत्रो शक्तिले चाहिँ तपाईँको हमला गर्दाखेरि त्यो यो हालत छ भने अब उनीहरू चाहिँ धेरै अगाडि जान सक्ने स्थिति चाहिँ मैले देख्दिनँ। यसले संसारमा ठुलो उथलपुथल लाउँछ र यिनीहरूलाई चाहिँ बाँच्दासम्म पश्चातापको विषय बन्छ इरानमाथिको हमला।
अहिले यो युद्ध जसरी चर्किँदै अगाडि गइरहेको छ र अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइहरू हेर्ने हो भने एउटा त उनले युद्ध रोक्नको लागि पटक पटक आग्रह पनि गरिरहेका छन्, फेरि धम्की पनि दिइरहेका छन्, अल्टिमेटम पनि दिइरहेका छन्। खास गरी यो युद्ध नि अब कि त अमेरिका पछि हट्नु पर्यो कि इरान पछि हट्नु पर्यो।
त्यो अवस्थामा मात्र यो युद्ध टुङ्गिने अवस्था देखिन्छ। अब अमेरिका पछि हट्नु भने त अमेरिका पनि सकिनु हो। जानकारहरू चाहिँ के भन्छन् भने अमेरिकाको जुन चरित्र छ नि, अमेरिकाले अन्तिममा हार्ने स्थिति अथवा त्यहाँबाट पछि हट्ने स्थिति आयो भने, जसरी जापानमा चाहिँ दुईटा परमाणु बम उसले हानेको थियो, इरानमाथि अन्तिममा उसले परमाणु बम हान्न सक्छ भन्ने पनि आकलन छ। अमेरिकनहरूले त्यसो गर्न सक्ला अथवा अबको परिस्थिति रोकिने देखिँदैन, त्यस्तो अवस्थामा अमेरिकाले जे पनि गर्छ अथवा कस्तो छ यो?
होइन, अमेरिकन त्यो छलफल सुरु भइसकेको छ, त्यो अनुमान मात्रै होइन।
हजुर।
टकर कार्लसन जो पत्रकार छन् अमेरिकन, उनले त बाहिर लेखिसके इरानमाथि परमाणु बमबाट हमला गर्ने यहाँ छलफल सुरु भइसकेको छ भन्ने उनले लेखिसके। तर अब इरानमाथि परमाणु बमले हमला गर्ने भनेको अब ट्रम्पको कुरोले मात्रै हुँदैन, होइन, सिङ्गो सत्ता सहमत हुनु पर्यो। त्यहाँ सेना छ, इन्टेलिजेन्स छ, राज्यका निकायहरू छन्, अरू विपक्षीहरू छन्, सारा चिज छन्। ट्रम्पको अब परमाणु बम हान्दाखेरि त्यो कङ्ग्रेसबाट स्वीकृति लिनुपर्ने होला, होइन? सामान्य हमला गर्दाखेरि त लिनु पर्दो रहेछ, जो ट्रम्पले लिइरहेको छैनन् भने परमाणु बम हान्दाखेरि त लिनुपर्ने होला। मैले त्यो सम्भव देख्दिनँ, तर छलफल चलेको छ एउटा कुरा। दोस्रो, इरान पछि हट्दैन। सुन्नुहोस् है, हामी प्रष्ट हुनुपर्ने कुरो यो। अहिले इरानको लडाइँ कस्तो हो भन्छ भने, जस्तो पुटिनले भनेका छन्, दुई तिनपटक के भनेका छन् भन्दाखेरि युक्रेन द्वन्द्वमा अब कि नेटो सक्यो कि चाहिँ रुस सक्यो भनेर उनले हात हालेको छ युक्रेनमा, होइन? किन हात नहाले रुस सकिने भयो क्या। पश्चिमाहरू त्यस्तो चाहिँ तपाईँको मान्छेहरू हो, युरोप र अमेरिकनहरू। रुसलाई 43 टुक्रा बनाउने त्यो कथित थिङ्क ट्याङ्क छ एउटा रान्ड कर्पोरेसन भन्ने, त्यसले 43 टुक्रा बनाउन सकिन्छ भनेर रिपोर्ट निकालेको थियो। त्यो आधारमा रुसलाई घेर्न उनीहरू गएका थिए युक्रेनलाई प्रयोग गरेर। अब रुसले बुझाएको थियो पछि हट्ने हो, कायरता देखाउने भने रुस छैन। एक न एक दिन अब इरानसँग चाहिँ इरानमा पुरै तयारी गऱ्यो भने, जस्तो उनको सेनैसहित आयो, नेटोमै सदस्य भयो भने युक्रेनबाटै रुसलाई सिद्ध्याउँछन्। अनि त्यो समय नआउँदै रुसले हात हाल्यो र पुटिनले धेरैपल्ट के भनेका छन् भन्छ भने अब एक कदम पछाडि हट्ने भनेको रुस सकिने कुरा हो। यति स्पष्ट हो, कुनै मूल्यमा चाहिँ हामी पछाडि हट्दैनौँ, कि रुस छैन कि संसार छैन, उनले त्यो पनि भनेका छन्। त्यसको अर्थ के, कि रुस छैन, रुस छैन भने संसार छैन। यसको मतलब हो रुसमाथि कुनै जोखिम आयो भने हामी संसारभरि परमाणु हमला गर्छौँ। त्यो घोषणा गरिसकेपछि यिनीहरू डराएर चाहिँ पछि हटे नेटो देशहरू। रुसले त्यति आँट गरेर चाहिँ हात हालेछ है त्यहाँ, त्यो सामान्य ढङ्गले हालेको छैन। र इरानको त्यही हो। अहिले इरानको के हुन्छ भने पछाडि हट्ने वा सम्झौता गर्ने भनेको फेरि अर्को आक्रमणको बाटो खोल्ने हो। उनले त गर्छन्, त्यो त सबैलाई थाहा छ। त्यस कारणले इरान पछि हट्दैन। इरानले प्रष्टै भनेको छ कि इरान सकिन्छ कि तिमी सकिन्छौ।
इरानले रुस, हजुर हजुर,
इरानले त युद्धविरामको प्रस्तावै मानिरहेको छैन, ट्रम्पले त पठाइरहेछन् नि, विभिन्न माध्यम प्रयोग गरेर युद्धविरामको प्रस्ताव पठाइरहेछ। इरानले माने हामी वार्तै गर्दैनौँ, प्रश्न भनिदिएको छ। अमेरिकासँग वार्तै हुँदैन। ऊ ठ्याक्कै त्यही रुसको हालतमा छ, कि इरान छैन कि उनीहरू छैनन्। अब त्यस कारणले अब के हुन्छ भने भाग्ने ट्रम्प हो, अर्को उपाय मैले देख्दिनँ। भाग्ने ट्रम्प हो। अब त्यसको निम्ति जस्तो उनको शैली छ एउटा मान्छेलाई तर्साउन घुर्काउन, त्यो के हुन्छ भने दलाल चाहिँ तपाईँको चाटुकार गुलाम चाहिँ तर्सिने कुरा हो। जस्तो मोदी जस्ता मान्छे तर्सिन्छन्, अरबी घोडाहरू तर्सिन्छन्, होइन, अथवा यस्तै चाहिँ कमजोर मान्छेहरू तर्सिने कुरा हो। इरान तर्सिन्न, दिएका छन्। तपाईँले भने जस्तो उनको विरोधाभासपूर्ण बयान आइरहेछ। कहिले चाहिँ हर्मुजतिर स्थल सेना पठाउने भन्छन्, इरानभित्र घुस्ने भन्छन्, त्यही भनेर चाहिँ जापानबाट 2500 मरिन झिकेर उतातिर लगेका छन्।
हजुर हजुर,
कहिले अहिले के भनिरहेछन्, यो छिट्टै इरान युद्ध टुङ्गिन्छ भनिरहेछन्। अर्को प्रतिक्रिया आयो, अब हर्मुजको रक्षा गर्ने जिम्मा अर्काको, हाम्रो होइन, उनी त्यो भनिरहेछन्। हामी हर्मुजबाट निस्कन्छौँ र जसको माल सामान त्यहाँबाट चाहिँ पास हुन्छ उसैले रक्षा गरोस्, हाम्रो मात्रै ठेकेदारी होइन। उनले ट्रम्प त्यो बोलिरहेछन् र आन्तरिक रूपमा पनि कमजोर भइरहेछन्। जस्तो उनको चाहिँ आन्तरिक गुप्तचर प्रमुखले राजीनामा गरे, होइन, इन्टेलिजेन्सको डाइरेक्टर तुलसी गेबार्डले विमति जनाइरहेछन्, उपराष्ट्रपति बोल्दैन, विमति छ, विदेश मन्त्रीको विमति छ, होइन, थुप्रै मान्छेले विरोध गरिरहेछन् जो ट्रम्पको कित्तामा थिए, उनी एक्लो पनि हुँदै गएका छन्। अब सेप्टेम्बरमा चुनाव हुन लाग्छ, यो चुनावमा धेरै असर गर्नेवाला छ अहिले। त्यस कारणले उनी कहाँ फसे त भन्छ भने अब पछाडि निस्क्यौँ हारेकै सन्देश जाने भयो। अगाडि बढौँ, पार लाग्ने कतै देखिन्न। त्यो अक्करमा गएर फस्यो उनी अहिले। त्यसकारणले उनले खोजेको अवतरण एउटा कहीँ चाहिँ लेनदेन बार्गेन गरेर युद्ध विरामको ठाउँ कतै भेटिन्छ कि भन्ने ट्रम्प लागेका छन्।
हजुर।
इरानले त्यो ठाउँ दिन्न, मलाई त्यस्तो लाग्दैन। अब इरानले त्यो ठाउँ दिँदैन। इरानले शर्त राखेको छ, तिनवटा शर्त। एउटा, जो हमला गर्यो अनाहक त्यसको क्षतिपूर्ति दिनुपर्छ, अब वार्ताको निम्ति है त्यसको क्षतिपूर्ति दिनुपर्छ। दोस्रो, इरानमाथि अब फेरि हमला हुँदैन भन्ने अन्तर्राष्ट्रिय कानुन सहितको र मिलिटरी सुरक्षा सहितको त्यो ग्यारेन्टी हुनुपर्छ, अन्तर्राष्ट्रिय ग्यारेन्टी हुनुपर्छ। र तेस्रो चाहिँ अमेरिकनहरूको जो शर्त छ त्यसमा हामी वार्ता गर्दैनौँ। उनले त के भन्छन् भन्छ भने इरानले मिसाइल पनि राख्न नपाउने, हेर्नु कस्तो गुन्डाहरू हुन् होइन। उनले चाहिँ तपाईँको हजारौँ मिसाइल राख्न हुने होइन, अन्तरिक्षसम्म हान्ने मिसाइल राख्न हुने, उनले चाहिँ तपाईँको परमाणु बम राख्न हुने, त्यत्रा विमान के अरे लडाकु विमान राख्न हुने। इरानले मिसाइल पनि बनाउन नपाउने रे, इजरायल खतरामा आयो रे। परमाणु बम त कुरै छ परमाणु बम त कुरै छ, त्यो चाहिँ शान्तिपूर्ण जस्तो ऊर्जाको निम्ति पनि न्युक्लियर चाहिँ भट्टीहरू चलाउन नपाउने, न्युक्लियर भट्टी पुरै बन्द गर्नुपर्ने, मिसाइल कार्यक्रम पुरै परित्याग गर्नुपर्ने होइन। अनि कसले मान्छ त्यो भने त सिद्धे भने हो उनको शर्त। त्यस कारणले त्यो नभएसम्म किन उनी अपराधी हुन् र डराउँछन्, बढी डर किन हुन्छ भने जसले अपराध गर्छ डर त्यसलाई हुन्छ। त उनलाई एउटा भय के छ, आशंका भन्छ भने इरान बलियो भयो भने कहिले इजरायल मास दिन्छ कि भन्ने छ। ट्रम्पले अहिले पनि भने इजरायललाई इरानले बर्बादै गर्छ भन्ने चाहिँ डर छ भन्ने अहिले पनि बोले। र अघिल्लो पटक पनि युद्धविराम जबरजस्ती उनले गरायो, किन इजरायल जो पिसियो नि 2025 त्यो जुनको चाहिँ तपाईँको लडाइँमा इजरायल यसरी पिसियो कि अब थ्याक्न सक्ने स्थिति देखेन। अनि ट्रम्पले नेतन्याहुलाई दबाब दिएर एकपक्षीय युद्धविरामको घोषणा गराएको हो त्यो बेला पनि। तर त्यति देख्दा देख्दै पनि यिनीहरूले चेतेनन्। नचेतेको देख्दाखेरि मलाई के लाग्छ भन्छ भने कहिले एपिस्टिन फाइल नै निर्णायक कारण बन्यो कि जस्तो लाग्छ मलाई। त्यो अमेरिकाले थाहा नभए होइन, इरानसँग लडी साध्य छैन भन्ने कुरा त अघिल्लो पटकै महसुस गरे हो नि यिनीहरूले होइन।
हजुर हजुर
अब अहिले विरोधाभास कुरा कस्ता छन् भने कहिले भन्छन् भने इरान सकिगयो, अब पछि हट्ने तर्क त्यो गरिरहेछन्, इरान सकिगयो, सेना पनि नष्ट गरिदियौँ, अब परमाणु सेक्टर त छैन, अब इरान कहिले पनि उड्दैन भने त पोरै भनेको हो 25मै।
हजुर हजुर हजुर।
अहिले पनि त्यही भनिरहेछन्, इरानका मिसाइल पनि सकिए, सेना पनि सकिए, सबै सकिए, अब युद्ध छिटै टुङ्गिन्छ भनिरहेछन्।
नेपालको सञ्चार माध्यम हेर्ने हो भने त इरान सकिसक्यो, खरानी भइसक्यो।
होइन, यहाँकाले त उनीहरूले पालेका मान्छे हुन्, अब उनीहरूले लगानी गरेका छन्, अब उनका मिडियामा जे हो त्यही कपी गरेर यहाँ लेख्ने हो, यिनको कुरो छोडिदिनुहोस्, यहाँबाट त केही पनि बुझिँदैन।
हजुर हजुर
हो, क्षति भएको छ, क्षति नभएको होइन, क्षति हुने कुरा र ढल्ने कुरा त फरक हो नि त।
हजुर हजुर
जस्तो भियतनाम पनि कति 40 लाख मान्छे मरे। भियतनाममा त अमेरिकाको यो 25 वर्षको जो चाहिँ 25 वर्ष हमला गर्यो, 25 वर्षको हमलामा भियतनाममा त कुनै एउटा गाउँ पनि यस्तो रहेन जहाँ अमेरिकन बम नखसेको होस्।
हजुर हजुर
कति मान्छे 40 लाख भने थोरै हो मान्छे मर्ने, तर भियतनाम त ढलेन, भाग्नु पर्यो अमेरिका, ढल्नु पर्यो अमेरिका। अफगानिस्तान त्यसरी बर्बाद पार्यो, भाग्नु पर्यो आफै। त इरानमा नोक्सानी हुन्छ त इरान ढल्दैन। र नोक्सानी पनि मलाई के लाग्छ भन्छ भने अमेरिका, अरबीहरू र इजरायलको जुन नोक्सानी भयो नि त्यसको तुलनामा सबै यिनी तिनटै शक्तिको क्षति जोड्ने हो भने त्यति ठुलो नोक्सानी इरानको भएको छैन। जस्तो खाडीका देशका त यिनी तेल प्लान्टहरू कहीँ पनि छैनन्, सबै सिद्धे।
हजुर
अमेरिकाका एयरबेसहरू जम्मै सिद्धे, कुनै पनि एयरबेस अब काम लाग्ने ठाउँमा छैनन् होइन। अब त्यसपछि तपाईँको यिनका चाहिँ जस्तो वित्तीय प्रणाली के अरे चाहिँ निकायहरू त्यही जस्तो ब्याङ्कहरू सबै उठे, सबै बन्द भए, सबै बिल्डिङमा हमला भयो। हुँदा हुँदा यिनले हिजो नतान्जमाथि जो हमला गरे, परमाणु प्लान्ट हो इरानको, परमाणु चुहेको त छैन, बाहिर हमला गरे होलान्, त्यसको जवाबमा इरानले तुरुन्तै हमला गर्यो डिमोनामा।
हजुर हजुर।
इजरायलको डिमोना सबभन्दा ठुलो परमाणु भट्टी छ, त्यहाँ हमला गरेपछि अब यिनमा हाहाकार भएको छ। त्यसमाथि पनि डियागो गार्सियामा जो मिसाइल हान्यो नि, अहिलेसम्म यिनलाई के भ्रम थियो भन्छ भने इरानसँग 2000 किलोमिटरभन्दा टाढा हान्ने हतियार छैनन् भन्ने थियो। 4000 किलोमिटर पर्छ डियागो गार्सिया, त्यहाँ हानिसकेपछि यिनको होस उडेको छ र यिनीहरू अब चाहिँ पछि हट्ने बाहेक अर्को विकल्प मैले देख्दिनँ।
किन परमाणु युद्धको जोखिम चाहिँ होला, ट्रम्पको सनक होला अथवा नेतन्याहु त चाहन्छ नै होइन, तर यी दुईटा व्यक्तिले मात्रै चाहेर उनीहरूले परमाणु हतियार प्रयोग गर्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर हजुर।
किन त्यो भयो भने संसारै परमाणु युद्धमा जान्छ र आगो बल्छ, सबै जित्दैन।
जस्तै मानौँ न, अमेरिकाको जुन चरित्र, उसले युद्धको नियम पनि मान्दैन, धर्म केही पनि मान्दैन र इरानमाथि हमला गर्दा पनि वार्ता गरिरहेकै समयमा युद्ध वार्ताबाटै हामी समाधान गर्छौँ भनिरहेको थियो, एकातर्फ वार्ता गरिरहेको थियो, त्यही समयमा चाहिँ उसले इरानमाथि हमला गर्यो। यदि अब अमेरिका पछि हट्नु भने त अमेरिका सकिनु हो, उसको जो एकल साम्राज्यवाद संसारको चाहिने एक नम्बरको शक्तिशाली थियो त्यो सकिने भयो। त्यस्तो परिस्थितिमा उसले परमाणु बम चाहिने हान्न सक्छ, त्यो इरानले पनि आकलन गरेको होला, रुस चीनले पनि आकलन गरेको होला। त्यस्तो परिस्थितिमा अमेरिकाको भावी कदमलाई मध्यनजर गरेर इरान, रुस, चीनको तयारी पनि केही छ त्यस्तो परिस्थितिमा अथवा के छ उनीहरूको?
होइन, तयारी सुन्नुहोस्, एउटा कुरा हामीले बुझ्ने के भन्छ भने परमाणु हतियार बम प्रयोग गर्न सजिलो छैन, किन यो दोस्रो विश्वयुद्ध होइन। ऊ बेला अमेरिकासँग मात्रै परमाणु बम थियो, अर्काले चाहेर पनि गर्न सक्दैन थियो। अहिले परमाणु हतियार भएका देशहरू 10 भन्दा बढी छन्। यही पाकिस्तान र इन्डियासँग छ, उत्तर कोरियासँग छ, अमेरिकाको दुश्मन भन्यो भने, र इरानसँग पनि जो सम्वर्धित युरेनियम हो त्यसलाई परमाणु हप्ता दिनभित्र परमाणु बममा परिणत गर्न सकिन्छ र इरानले 11वटा परमाणु बम बनाउन सक्छ, 11-12वटा परमाणु बम त्यसबाट बनाउन सक्छ। त्यति युरेनियम उसले चाहिँ सम्वर्धन गरेर राखेको छ। भनेपछि जस्तो हमला गर्ला एकै रातमा इरान त सकिन्न, परमाणु बम हमला गर्ला एकै रातमा त सकिन्न। अनि के इरानले परमाणु बम बनाउँदैन त्यसपछि? अनि के तपाईँको रुस, चीन अथवा चाहिँ उत्तर कोरिया सबैले हेर्छन्? परमाणु बम नै हमला भइसकेपछि सबैले हेर्छन्? पक्कै पनि हेर्दैनन्। र इरानको जो आक्रामकता देख्छु नि मैले, जो आक्रामकता सम्झौताहीन, जस्तो अमेरिकाको प्रस्ताव, दलाली, बार्गेनिङ केही पनि सुनिरहेको छैन, यो हेर्दाखेरि मैले के देख्छु भन्छ भने इरानको यो चाहिँ तपाईँको आत्मविश्वास अरू निकट सहयोगीहरूसँगको सल्लाह बिना आएको छैन। जस्तो एउटा डर त हुनुपर्ने नि सामान्य, कहिले परमाणु बम हानिहाल्यो भने के होला, त्यस कारण युद्धलाई अलिकति मत्थर पार्ने हो कि भन्ने त हुनुपर्छ नि।
हजुर
इरानमा त्यो देखिन्न। त्यसको कारण मैले दुईवटा बुझ्छु। एउटा कारण के बुझ्छु भन्छ भने जस्तो रुस र चीनलाई त त्यो त ज्ञान हुन्छ, अध्ययन हुन्छ, अनुमान हुन्छ, अथवा उनका बिचमा निरन्तर संवाद भइराखेका हुन्छ। अमेरिका परमाणु हतियार प्रयोग गर्ने हालतमा छैन, त्यसकारणले ढुक्क भएर चाहिँ लड भन्ने उनले भने हुनसक्छ। यो सजिलो कुरा होइन परमाणु बम हान्ने। दोस्रो के हुनसक्छ भन्छ भने परमाणु बम हान्यो भने अमेरिका पनि रहन्न, ऊ पनि त रहन्न।
हजुर हजुर
अब परमाणु बम त अरूसँग पनि छ, दोस्रो विश्वयुद्ध जस्तो छुट्टी पाउने अवस्था त छैन।
हजुर हजुर।
त्यस कारणले हान्यो भने उसलाई पनि सिद्ध्याइदिने, सधैँको निम्ति सिद्ध्याइदिने। त्यो रणनीतिबाट पनि इरान चाहिँ तपाईँको आक्रामक भएको हुनसक्छ। तर पनि उसको यो आक्रामकता हेर्दाखेरि मैले के देख्छु भन्छ भने अमेरिकाले परमाणु हतियार प्रयोग गर्न सक्दैन। एउटा सम्भावना बरु इजरायलको हो। एउटा सम्भावना किन उद्दण्ड छ, जस्तो इजरायलीहरू अर्काको जमिन लुटेर त्यहाँ बसिया छ, उसलाई के हुन्छ भने हार्यो भने त अब त्यो फिलिस्तिन भूमि सबै छोड्नुपर्छ भोलि, त्यहाँ त यहुदी बस्न त दिँदैन उनीहरू, फिलिस्तिनहरूको देश हो त्यो। अब यसै निस्किनुपर्छ त्यसै निस्किनुपर्छ, संसारलाई पनि पुरै परमाणु युद्धमा चाहिँ हालिदिने, सिद्ध्याइदिने योजनामा इजरायलले त्यो गर्न सक्छ, अमेरिकाले होइन। अमेरिकाले गर्ने सम्भावना मैले
मानव इजरायलले परमाणु चाहिँ बम हान्यो भने इरानमा त्यसपछिको परिस्थिति के हुन सक्ला त?
हो होइन। त्यसपछि पनि भए इजरायल रहन्न,
इजरायल त नरहने नै भयो अब।
इजरायल रहन्न। अब यस्तो हुन्छ, तपाईँको त्यो परमाणु बम हान्यो भने इजरायलको बचाउमा को आउँछन्, त्यहाँ कति जोडिन्छन्, इजरायलसँग जोडेर चाहिँ अमेरिका जान सक्छ कि सक्दैन। त्यसपछि यो सबै चिजले लडाइँको प्रकृति निर्धारण गर्दा भोलि।
हजुर हजुर।
तर इजरायलले परमाणु बम कुन बेला हान्ने हो भन्छ भने अब यो भूमि हामीसँग छैन भनी टुङ्गोमा पुग्यो भने उसले परमाणु बम हान्ने हो। जब सबै फिलिस्तिनै छोड्नुपर्छ भने, इजरायल नामको त्यो फिलिस्तिनी भूमि सबै छोड्नुपर्छ भने परमाणु बम यसै छैन त्यसै छैन भनेर हान्ने हो।
हजुर हजुर।
उसँग 90वटा परमाणु बम भएको आशंका छ सबैलाई हिसाब, तर उसले त्यो रेकर्ड देखाएको छैन र IAEA भन्ने संस्था छ त्यसमा दर्ता पनि गराएको छैन।
त उसँग परमाणु बम छन् र कतिपय मान्छेहरूको विश्लेषण कति छ भन्छ भने यो जो जोन एफ केनेडीको हत्या भयो नि, त्यसको मुख्य कारण पनि त्यही हो। यहुदीहरूले परमाणु बम चाहिँ जो बनाइरहेछन् त्यस बेला बनाइरहेको हुँदो सायद, त्यसलाई नियन्त्रण गर्नुपर्छ, बनाउन दिन हुन्न भन्ने चाहिँ यो खतरा हुन्छ भनेर उनले भन्ने बित्तिकै उनको हत्या भएको छ र हत्या मोसादकै योजनामा भएको भन्ने धेरै अमेरिकनहरूको कुरा छ। अब अमेरिकाभित्रका पनि लागे मान्छे त्यहाँ।
हजुर हजुर।
त्यसकारणले भन्न चाहिँ परमाणु युद्ध हुँदैन भन्न सकिन्न, किन इजरायलतर्फबाट त हमला हुनसक्छ,
त्यसको एउटा सम्भावना चाहिँ जस्तै अमेरिकाले त्यसमा डाइरेक्ट हात नहालेर परमाणु बम अमेरिकाको तर्फबाट नभएर इजरायललाई परमाणु बम हान्नको निमित्त उकास्ने त्यस्तो सम्भावना चाहिँ रहन्छ त्यहाँनिर।
त्यो सम्भावना रहन्छ।
हजुर हजुर।
जस्तो त्यो घटना अहिले पनि यहाँ भइरहेछ। जस्तो अस्ति इरानको त्यो दक्षिणी पार्स भन्ने ठाउँमा जो ग्यास चाहिँ तपाईँको प्लान्टमाथि हमला गरे नि, इजरायलले गर्यो, अमेरिकाले हामीलाई जानकारी नदिकन गर्यो, यो गलत थियो, यो ऊर्जामाथि हान्नु हुँदैन थियो भन्यो होइन। तर इजरायलले के भन्छ भने होइन, यो अमेरिकासँग सल्लाह भएको थियो भन्यो होइन। ट्रम्पले यो धेरै नाटक गरिरहेछ, हान्न लगाउने त्यसपछि अमेरिकालाई थाहा छैन भन्ने, यो धेरै घटना भइसके होइन। जस्तो कतारमा पनि त्यही भयो। कतारमा त कतारको सुरक्षाको ठेकेदारी लिएर त अमेरिकन सेना बसेको छ, इजरायलले हमला गर्यो यो 2025मा, 2025 हो कि 26को सुरुमा हो, इजरायलले हमला गर्यो, अमेरिकाले रोकेन, उसका मिसाइलहरू रोकेन, उसका जहाजहरू त्यहाँबाट लखेटेन। त्यस कारणले अमेरिकाले त्यो भूमिका खेल्न सक्छ। तर पनि के हो भन्छ भने परमाणु हतियार प्रयोग भयो भने अमेरिका सिधै सामेल होस् वा मलाई थाहा छैन भनोस्, अमेरिकाले छुट्टी चाहिँ पाउँदैन। र
इजरायलले हान्यो भने पनि अमेरिका त्यसमा मुछिने भयो, तानिने भयो।
अहिले तानिन्छ नै, तानिन्छ नै, किन अमेरिकाको चाहिँ अलिकति आँट भरोसा बिना इजरायलले सक्दै सक्दैन होइन।
हजुर हजुर।
एउटा झिनो आशा त हुन्छ नि, कहीँ बचाइहाल्छ कि भन्ने झिनो आशा त हुन्छ नि, जस्तो डुब्नै लागेको देशलाई बचाइहाल्छ कि भन्ने हुन्छ।
हजुर।
मैले अब युद्ध कतातिर अब मोडियो भन्छ भने मैले त पहिलेदेखि भन्दै आएको छु, गाजा युद्धको बेला मैले भनेको थिएँ युद्ध अब त्यसको प्रकृति के हो भन्छ भने त्यो युद्ध अब कि इजरायल छैन कि फिलिस्तिन कहिल्यै बन्दैन, यो निर्णयमै जान्छ। अब त्यो सम्झौताबाट दुई राज्य बन्दैन, अब द्वन्द्व त्यहाँ गयो,
एउटा परिस्थितिमा चाहिँ अमेरिकनहरू यति चलाक देखिन्छन्, मानव अब सकिनै पर्ने अवस्था आयो भने चाहिँ उसले एउटा घोषणा गर्न सक्छ त्यहाँनिर, अब हामी युद्धमा छैनौँ, इजरायलको पक्षमा हामी छैनौँ भनेर त्यहाँबाट फुत्तै हात झिक्न पनि सक्छ, त्यस्तो पनि रहन्छ।
त्यो सम्भावना पनि छ। त्यसका केही लक्षण पनि आइरहेछन्।
हजुर हजुर।
जस्तो त्यसका लक्षण कहाँ आइरहेछन् हुन्छ भने जस्तो एउटा त इजरायलले तान्यो भन्ने छ, जस्तो ट्रम्पको किताबमा त मतभेद ठुलो आइसकेको छ नि, र त प्रश्न भनेका छन्, अस्ति राजीनामा दिने व्यक्तिले भनेका छन्, टकर कार्लसनले भनेका छन्, यो युद्ध अमेरिकाको निम्ति होइन इजरायलको निम्ति लडिएको छ। यहाँ अमेरिकाले केही पनि पाउँदैन, इरानबाट कुनै खतरा पनि थिएन, इरानसँग लड्नु पनि कुनै कारण पनि छैन, यो इजरायलको निम्ति लडिएको युद्ध हो। अहिले चाहिँ त्यही ट्रम्प किताबभित्र सबभन्दा बढी आवाज त्यही उठिरहेछ।
हजुर हजुर।
त्यसकारणले जस्तो आन्तरिक राजनीतिमा पूर्ण पतन हुने, ट्रम्पको अर्को आन्तरिक जोखिम के छ भन्छ भने उनी भोलि जेल जान सक्छन् वा मारिन पनि सक्छन्।
ट्रम्प।
त्यो युद्ध हार्ने कुरा मात्रै छैन त्यहाँ, किनभने उनले जति पनि गतिविधि गरिरहेछन् कङ्ग्रेसको स्वीकृति बिना गरिरहेछन्, संविधान उल्लङ्घन गरेर गरिरहेछन्।
हजुर हजुर।
जस्तो अरू देशमाथि हमला अथवा यो विश्वभरि जो कर भने नि यिनले यो कङ्ग्रेसबाट स्वीकृति गराउनु पर्ने विषय रहेछन्, तर बिना स्वीकृति उनले जबरजस्ती गरिरहेछन्। यही मुद्दा भोलि उठ्न सक्छ, उनी कमजोर हुने बित्तिकै महाभियोग लाग्न सक्छ, उनी जेल जान सक्छन् अथवा उनी मारिन पनि सक्छन्। अमेरिका डुबाउनु स्थितिमा पुर्यायो भने त उनी मारिन पनि सक्छन्। अब त्यो जोखिम पनि भएको हुनाले तपाईँले भने जस्तो एउटा मैले सम्भावना के देख्छु भन्छ भने कुनै एउटा बहाना बनाउने, जस्तो उनले भनिरहेछन् इरान सिद्धिको, अब हाम्रो मिसन पुरा भइसक्यो भनिरहेछन्, त्यो भन्ने त्यसपछि हामी काम सफल पार्यौँ, हाम्रो उद्देश्य यति थियो, योभन्दा अगाडि बढ्ने हाम्रो थिएन भन्ने अमेरिका चाहिँ पछि हट्ने एउटा सम्भावना मैले प्रबल त्यो देख्छु। त्यो बचाउको एउटा तरिका हुनसक्छ। तर अब परमाणु युद्धको जोखिम भने ठुलो जोखिम हो, किन अमेरिकन पनि त कोही बाँकी नरहने भयो नि त, अब त अर्को मात्र होइन ऊ पनि त बाँकी नरहने भयो, त्यहाँ पनि त करोडौँ मान्छे त मर्ने भए भने अब अहिलेको अमेरिका त अब कहिले पनि बन्दैन परमाणु युद्ध भयो भने, त्यो जोखिमतिर उनीहरू जाँदैनन्। र यसले चाहिँ तपाईँको इजरायल नै अब चाहिँ निर्णायक सङ्कटतिर जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ। न गाजा मुद्दा सुल्झिन्छ इजरायलसँग, न इरानको मुद्दा सुल्झिन्छ।
तपाईँले विशेष गरी यो 3 वर्ष यता विश्वमा जति पनि अब युद्धहरूका फ्रन्टहरू खुल्छन्, यो चाहिँ अब कुनै पनि युद्धहरू वार्ता र संवादबाट यो समाधान हुँदैन, यसको सम्भव छैन भनेर तपाईँले जो भन्दै आइरहनु भएको थियो, युद्ध अहिले यो जसरी चाहिने यसले आकार लिएको छ, रूप लिएको छ, यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि यो इरान, इजरायल, अमेरिका यो युद्ध कसरी यसको चाहिने छिनोफानो हुन सक्ने सम्भावना देखिन्छ त यो युद्धकै सन्दर्भमा?
होइन, यसको पहिलो सम्भावना के हो भन्छ भने, जस्तो पहिलो आशा गरौँ सम्भवतः अमेरिकनहरू पनि बाँच्नुपर्छ भन्ने बाटोमै जालान्।
हजुर
त्यस्तो भयो भने अमेरिका पछाडि हट्ने एउटा उपाय, यो परमाणु युद्धलाई रोक्ने एउटा तरिका। अथवा इजरायलमाथि के दबाब दिने भन्छ भने अब हामी साथमा छैनौँ, सकिस् भने तै सकिन्छस्, के युद्ध रोक, होइन भने एक्लै लड। उसलाई छोडिदिएपछि यिनीहरू पछाडि हट्यो भने यो मत्थर हुनसक्छ। हामी चाहिँ अब युद्ध बन्द गऱ्यौँ भनेर गयो भने, यो चाहिँ हमला बन्द गऱ्यो भने उनले युद्ध रोकिन सक्छ। एउटा सुरक्षित अवतरण भनेको तपाईँको त्यो हो। अब त्यो गरे पनि अहिले तत्कालको विनाशबाट त उनी जोगिने भए, तर त्यसले जो पार्ने असर हो नि त्यसबाट अमेरिका जोगिन्न। किन त उही इन्ड अफ अमेरिकन चाहिँ इरा भनेर चाहिँ भनिरहेछन् लामो समयदेखि, अमेरिकन युग चाहिँ सकिसकेको छ। यो बाहिरदेखि त धङधङ्गी मात्रै हो यो, होइन? उही रक्सीको नसा चाहिँ भोलिपल्ट बिहानसम्म लागे जस्तो हुन्छ नि, मान्छे हल्लिरहेको छ, त्यस्तै धङधङ्गी हो, अमेरिकासँग केही पनि छैन। र मैले के देख्छु भन्छ भने अमेरिकाको छैन भने, किन अहिले मात्र होइन, तपाईँको 25 वर्ष यताको इतिहास हेर्ने हो भने अमेरिका निरन्तर हार्दै आएको छ हरेक मोर्चामा। किन यो हामीले श्रृङ्खलामा बुझ्नुपर्छ, एउटा घटनामा हेरेर पुग्दैन। जस्तो विशेष गरिकन चेचेन युद्ध रुसका विरुद्ध जो गराए नि यिनीहरूले युरोपियनसँग मिलेर, चेचेन युद्धमा पराजित भए यिनीहरू, होइन, रुस टुक्राउने मिसन। त्यसपछि 2008 को जर्जिया रुस युद्ध, जर्जियालाई युद्धमा प्रयोग गरे, लडाए, जर्जियाले एउटा भूभाग गुमायो, नोक्सानी बेहोर्यो, आज रुसको कित्तामा छ। हामीले ठुलो गल्ती गरेछौँ भन्दैछ आज जर्जियाले।
हजुर हजुर
त्यसपछि चाहिँ युक्रेनको 2014 को त्यसले चाहिँ युक्रेनको यो हालत भयो, नेटो छिन्नभिन्न भयो, टुक्रो आखिर अमेरिका र बाँकी युरोपियन देशहरू दुईतिर हिँड्नुपर्ने स्थिति आयो। यिनी युक्रेनमा पनि असफल भए, यिनी गाजामा पनि असफल भए। गाजामा पनि के भयो, अमेरिका र चाहिँ युरोपियनहरू मिलेनन् र गाजा जित्न पनि सकेनन्। यिनी चाहिँ इरानमा हात हाले, त्यहाँ पनि यिनको विभाजन भयो, जित्न सक्ने स्थिति छैन। अफगानिस्तानबाट पनि अमेरिका भाग्यो, 2021 मा भाग्यो। जस्तो सिरियाबाट सबै सेना निकाल्यो, अब इराकबाट सबै सेना निकाल्ने निर्णय गरेको छ। अब बाँकी उसको चाहिँ त्यही अरब देशहरूमा हो। मलाई के विश्वास छ, त्यो छलफल सुरु भइसकेको छ। इरानले हिजो मात्रै प्रस्ताव राखेको छ, पश्चिम एसियाको सुरक्षा, साझा सुरक्षाको निम्ति आऊ, एउटा अवधारणा र संयन्त्र बनाऊ, यो अमेरिकाले तिम्रो सुरक्षा गर्दैन। अब त बुझ्छ होला, बुझ्यो होला नि, कहाँ गयो सुरक्षा? यत्रो इरानले हमला गर्यो अरबी देशहरूमाथि, त्यसलाई रोक्न एउटा मिसाइल चलाएन अमेरिकाले। अमेरिकाले के आफ्नै तरिकाले इरानमाथि हमला गर्यो कि इजरायलको बचाउमा लाग्यो? अरबको एउटा देशको बचाउको निम्ति एउटा मिसाइल पनि खर्च गरेन। यो उनीहरूले देखे अहिले, र अहिले सबै लगभग एउटा निष्कर्षमा पुगेका छन्, अमेरिका हाम्रो सुरक्षा होइन, यो हामी भ्रममा थियौँ, यसबाट मुक्त हुनुपर्छ भनेर अरबीहरू गइरहेछन्। त्यही कारणले हो यति इजरायलले उकास्दा उकास्दै अमेरिकाले दबाब दिँदा दिँदै अरबी देशहरूले इरानमाथि हमला नगर्नुको कारण यही हो। एउटा कारण चाहिँ अमेरिकाबाट सुरक्षा हुँदैन, इरानसँग लडेर यो सधैँभरि शत्रुताको बीजारोपण गर्नु हुँदैन, र दोस्रो कुरा इरानसँग लडेर जित्ने स्थिति पनि छैन जो देखाइदियो।
हजुर हजुर
त्यस कारणले यो जो असर पर्छ नि, यसले पनि अमेरिका सकिन्छ, युद्धमा गए पनि सकिन्छ, पछाडि हटे पनि सकिन्छ। किन यसको असर कहाँ पर्छ भन्छ भने अब भेनेजुलामा पर्छ, ताइवानमा पर्छ, कोरिया प्रायद्वीपमा पर्छ, अथवा त्यही ग्रिनल्यान्डमा पर्छ। अब यहाँबाट ब्याक भयो भने युरोपियनको पनि त मनोबल त उठ्ने भयो नि, अब उनी पनि उत्साहित हुने भए।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि अमेरिकाको त अवसान भयो भयो भन्छु मैले, जताबाट पनि अमेरिकाको पतन भयो। अमेरिका अब चाहिँ जो आज भोलिको दिनसम्म जे देखाएको छौँ त्यो ठाउँमा अमेरिका आउन सक्ने मैले देख्दिनँ। संयोगवश एउटा अर्को सम्भावना पनि के छ भन्छ भने, जस्तो एउटा अवतरण बढी सम्भावना, अब त्यो उद्दण्ड कोही भयो भने मैले इजरायलीहरूको कुरा गरेँ नि, अब यसै छैन त्यसै छैन, हामी त गयौँ गयौँ भन्ने टुङ्गोमा पुग्यो भने उनले सबैलाई चाहिँ युद्धमा फसाउनुको निम्ति परमाणु हमला गर्न सक्ने सम्भावना छ। जस्तो अहिले ट्रम्पलाई फसाए, मोदीलाई पनि त फसाए, मोदीलाई पनि त सिद्ध्याइदिए यिनीहरूले।
हजुर हजुर
यो हमलाभन्दा 2 दिन अगाडि इजरायल लगेर मोदीलाई पनि सिद्ध्याइदिए। अब त्यस्तै सबैलाई सिद्ध्याउने हिसाबले कुनै घटना यहुदीहरूले घटाउन सक्छन्, तर त्यो भयो भने पनि अमेरिकाले अब त्यो परमाणु हतियार प्रयोग गरे पनि त्यसलाई साथ दिएर अमेरिका आउन सक्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। किन अहिले इजरायलको विरुद्धमा अमेरिकामा ठुलो जनमत बनिसकेको छ। यो चाहिँ गाजाभन्दा अगाडिको चाहिँ तपाईँको अमेरिकन जनमत छैन इजरायलमा। यहुदी विरुद्धमा असाध्यै ठुलो जनमत छ। अब अहिले त ट्रम्पकै किताबभित्र पनि यहुदी विरुद्धमा ठुलो जनमत बनिरहेको छ, किन यहुदीका कट्टर समर्थक पनि यिनै थिए, यिनै पनि ठुलो विरोधी बन्दै गएका छन्।
हजुर
त्यस कारणले इजरायलले अब अन्ततो निष्कर्षमा जाँदा इजरायलले नै सबभन्दा ठुलो क्षति बेहोर्छ भन्ने चाहिँ मैले देख्छु। अमेरिका कुनै हिसाबले भाग्ला, जस्तो विध्वंसबाट त बच्ला, तर पतनबाट बच्दैन अमेरिका। पतनबाट जोगिन्न, उही तत्काल हुने चाहिँ युद्धबाट हुने सर्वनाशबाट अमेरिका जोगिने हो, तर आफ्नो अवसानलाई उसले रोक्न सकिने देख्दैन। इजरायल चाहिँ तपाईँको मेटिन्छ भन्ने मैले प्रबल सम्भावना देख्छु। इजरायल अब चाहिँ रहँदैन, किन इरानले त सधैँ घोषणा गर्दै आछ, यिनलाई त्यहाँबाट टोटल ननिकालिकन उनलाई उन्मूलन नगरेको हामी छोड्दैनौँ। इरानले पनि घोषणा गरेको छ। साउदीले अहिलेसम्म मान्यता दिएको छैन, इजरायलसँग कूटनीतिक सम्बन्धै छैन अहिलेसम्म, होइन, केही देश मात्रै हो।
हजुर हजुर
यो ठुलो असर अरब देशभित्र पर्छ र सबै चाहिँ इजरायलको विरुद्धमा आउने वातावरण बन्दैछ। त्यो आयो भने इजरायल त्यहाँ चाहिँ टेक्न अब सक्दैन, किन त्यो त त्यहाँ सिया र सुन्नीमा अहिले अमेरिकनको रणनीति यहुदीको के भन्छ भने सिया र सुन्नी भनेर लडाए, होइन, सुन्नी बहुल क्षेत्रका देशहरू उनले किने, सेना लगे राखे। अब लडाउने एउटा बहाना इरानसँग, इरान सिया देश भयो, होइन, इरानसँग लडाएर त्यो द्वन्द्वबाट उनी त्यहाँ टिकेर लुटेको हो। अब मलाई लाग्छ त्यो भ्रम पनि छैन कि इरान गाजा युद्धमा इरानले देखायो, गाजा हमास भने त सुन्नीसम्म हो, तर त्यो गाजामा फिलिस्तिनको निम्ति, फिलिस्तिन सबै सुन्नी हुन्, तर तिनी सुन्नीहरूको निम्ति यदि कोही सबभन्दा बढी लडेको छ भने इरान लडेको छ, हिजबुल्ला लडेको छ, हुथी लडेको छ, यिनी सबै सिया हुन्। त्यो त बुझ्यो नि त मान्छेले, आज सबैले देखे नि। त्यस कारणले सियाहरू हाम्रो दुश्मन होइनन् भन्नेमा यिनी सबै पुगिसकेका छन्, जनमत पुगिसकेका छ। अब त्यसलाई खेलाउने ठाउँ पनि मैले देख्दिनँ, त्यो प्रयोग गर्ने ठाउँ पनि देख्दिनँ। त्यस कारणले यिनको अवसान बाहेक केही पनि देख्दिनँ। सायद यो विश्व भू राजनीतिको आवश्यकता भन्छु मैले, एउटा दुईवटा युगको टकराउ, पुरानो युग र नयाँ युगको टकराउ अथवा शक्ति स्थानान्तरणको जो प्रक्रिया छ नि, यो त प्रक्रिया हो, सुरु त भइ नै सक्यो, होइन।
हजुर हजुर
यो भूगर्भशास्त्रमा टेक्टोनिक सिफ्ट भन्छ नि, जो चट्टान सर्न सुरु गर्छ नि, त्यो त काहीँ गएर ठोकेपछि नै रोकिने हो।
हजुर हजुर।
त्यो सर्न सुरु गरिसकेका चट्टान त बिचमा गएर त अड्किन्न। हो, त्यही हो विश्वको अहिलेको द्वन्द्व, होइन, जो भनिरहेछ नि, यो टेक्टोनिक सिफ्टको रूपमा चाहिँ अगाडि बढेको द्वन्द्व हो। त्यसलाई मैले अस्तित्वको चाहिँ तपाईँको द्वन्द्व भनेको हुँ। र अब यो द्वन्द्व चाहिँ जराबाट सुरु भएको छ, दुईवटा समानान्तर जराहरू भए क्या यहाँ। हिजो एउटै जरा माथि चाहिँ तपाईँको जगमाथिको द्वन्द्व थियो, जस्तो शक्ति सन्तुलनका निम्ति, प्रभुत्वका निम्ति, प्रभावका निम्ति, दबदबाका निम्ति अथवा चाहिँ स्रोत साधन कब्जा गर्नको निम्ति यस्तो द्वन्द्व हुन्थ्यो, होइन। तर जरो एउटै थियो, जग एउटै थियो। अझ विश्व व्यवस्था भने त्यही, बढीमा के थियो भन्छ भने थट एउटै हो। तपाईँ साम्यवाद भने पनि माथि मोडल सिस्टम पो फरक देखिन्छ त, तर फिलोसोफी त्यही हो, त्यही युरोपियन फिलोसोफी हो, मार्क्सको फिलोसोफी पनि त्यही हो, यिनको फिलोसोफी पनि त्यही हो, जग त्यही हो, धरातल त्यही हो, एप्रोच त्यही हो, दृष्टिकोण त्यही हो, होइन। उही भन्छ नि तपाईँको जग र त्यसमाथि बन्ने भवनको आकार प्रकारमा भिन्नता भए जस्तो, होइन, यो आइडियोलोजीमा भिन्नता देखिन्थ्यो, तर त्यो उत्पत्तिको चाहिँ तपाईँको ठाउँ एउटै थियो। आज त्यो होइन, मैले भन्न खोजेको जस्तो आफ्नोपन भन्नु र उनले निर्यात गरेको चाहिँ चिज भन्नु एउटै कुरा होइन, बिल्कुल तलैदेखि फरक कुरा हो। लडाइँ यो दिशातिर अगाडि भएको हुनाले यो काहीँ पनि सम्झौताबाट अब चाहिँ यो लडाइँ चाहिँ टुङ्गिन्न, यो द्वन्द्व बढ्दै जान्छ र सायद त्यसैको एउटा जटिल रूप चाहिँ इरान युद्ध हो भन्ने चाहिँ मलाई लाग्छ।
अब यो युद्धको, मध्यपूर्वको युद्धको नेपालमा पर्ने असरको सन्दर्भमा आर्थिक रूपमा त प्रत्यक्ष यसको असर पर्छ नै। अब यो राजनीतिक सन्दर्भमा चाहिँ खास गरी नेपालको सरकार अमेरिकासँग नै प्रत्यक्ष जोडिएको छ अथवा नेपाल सरकार भनिए पनि अमेरिकी सरकारकै रूपमा उभिएको छ। यो सरकारले इरानको भिसा पनि प्रतिबन्ध लगाएको छ, विगतमा युक्रेनको पक्षमा उभिएको छ। राजनीतिक हिसाबबाट चाहिँ जो यो रासोपाको सरकार बन्दैछ, यहाँभित्र चाहिँ राजनीतिक रूपमा कस्तो खालको असर पर्छ त अब यहाँनिर?
अब यस्तो छ, अब मैले यहाँका मान्छेलाई मैले कस्तो बुझ्छु भन्छ भने के, जस्तो मान्छेहरूको स्तर हुन्छ, जस्तो त्यो भूमिका कस्तो होला भन्नेमा जानुभन्दा अगाडि त यिनी कुन स्तरका मान्छे हुन्, यिनको औकात के हो, यिनको ओजन के हो, त्यो नै हेर्नुपर्छ। पहिलो कुरा त हामीले हेर्ने के हुन्छ भने नेपालमा जे देख्यौँ नि हामीले 47 सालपछि, यो चाहिँ इन्डो पश्चिमा, हिजो इन्डो पश्चिमा आज अमेरिका प्रबल भएर आयो। यिनले उत्पन्न गरेको सङ्कट हो यो। नेपालको सङ्कटको जरो नेपालभित्र छैन, पहिलो कुरा बुझ्ने। जस्तो मैले भने त्यो पावर सिफ्ट जो सुरु भयो नि, जस्तो पावर सिफ्टको एउटा प्रयास सिम्टम त थाहा हुन्छ नि त उनलाई। जस्तो पावर सिफ्ट नहुँदै पनि यिनले त कमजोर देशहरूलाई सक्ने योजना त 90देखि सुरु गरिसके। सोभियत सङ्घको विघटन हुने बित्तिकै अब बाँकी सम्भावित भोलि चुनौती को को हुन सक्छन् त, त्यो त उनले चाहिँ मूल्यायन गरेका हुन्छन् नि।
हजुर हजुर
अनि काम थालिसके, सुरु गरिसके। जस्तो अब उदयमान अब शक्ति भनेको चिन हो, ठुलो देश छ, धेरै जनसङ्ख्या छ, होइन? भोलि विकास गर्यो भने यो डरलाग्दो हुनसक्छ, सानो देश छैन यो। एउटा त्यसलाई निशाना बनाए, जस्तो नेपाल पसे 47 सालदेखि सुरु भएको यहाँ निजीकरण, दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध सबै खेल सुरु भइसके। अब त्यो हुँदै हुँदै तपाईँको जेन्जी चाहिँ तपाईँको हमलासम्म आइपुग्यो, अमेरिकाको जेन्जी हमलासम्म आइपुग्यो। अब यो सबै के हो भन्छ भने नेपाललाई युक्रेन बनाउने चाहिँ तपाईँको मिसन हो, अरू केही पनि होइन। र यो मिसनसँग यस्तो डरलाग्दो कुरा जोडिया छ नि, यो वंश सफायाको योजना पनि छ। त्यो एमसिसी सम्झौतामा हेर्नुहोस्, त्यो नेपाली अनुवादमा यिनले सबै कुरो राखेका छैनन्, अङ्ग्रेजी अनुवादमा छ।
हजुर हजुर।
एमसिसी सम्झौतामा त्यो मिलिटरी सामरिक कुरो मात्रै छैन, होइन, त्यसको सङ्केत मात्रै छैन कि एमसिसी प्रोजेक्टमा काम गर्ने नेपाली महिलाहरू, सुन्नुहोस् है उनको डिजाइन, एमसिसी प्रोजेक्टमा काम गर्ने नेपाली महिलाहरूले स्थायी वा अस्थायी परिवार नियोजनका साधनहरू प्रयोग गर्न पाउँदैनन् भन्ने लेखा छ सम्झौतामा।
ए
त्यो त उनको जनसङ्ख्या बढाउने कुरा हो, सब गर्भाधान उनले अमेरिकनहरूले गराउने, अनि यहाँ जनसङ्ख्या निर्मूल पार्ने, यहाँको मान्छे खेद्ने, वैदेशिक रोजगार भन्ने। एक त जन्मको आधारमा नागरिकता दिएर लाखौँ मान्छेहरूलाई चाहिँ यहाँ भित्र्याएका छन्, अब तिब्बतीलाई बाँड्दैछन्, अनि अमेरिकन आउने, सबैमाथि गर्व बोकाउने, लोग्ने सबै विदेशमा छ, जनसङ्ख्या निर्मूल पार्ने, त्यतिसम्म मिसनमा एमसिसी आएको छ।
हजुर हजुर
अब यहाँ के हुन्छ भने उनले गर्ने अन्तिम प्रयास, जस्तो यो जेन्जीसम्म आइपुग्दाखेरि मैले के देख्छु भन्छ भने यो यिनको अन्तिम कोसिस हो। जस्तो अहिले जति पनि मान्छे एक्सपोज भयो नि, नपत्याउँदा मान्छे, हामीले एकदम सज्जन भलाद्मी, कोही चाहिँ कलाकार, कोही मान्छे हँसाउने साह्रै राम्रो मान्छे, कोही गीत गाउने, कोही सङ्गीत भर्ने भन्छौँ नि, सबै क्रिमिनल। वर्षौँदेखि चाहिँ अपराधीकरण गरिसकेका रहेछ उसले आफूसँग जोडेर। जो सिंहदरबार आग लागेपछि देख्यो, अनि चुनावमा चाहिँ घन्टीको छातामुनि गए सबै यिनी देखिए, जम्मै पेसेवर अपराधी।
हजुर हजुर
अहिले तिनको चाहिँ तपाईँको पृष्ठभूमि छानबिन गर्ने भए मलाई लाग्छ 2/3 मान्छेहरू बिल्कुल अपराधी छन् त्यहाँ। किन प्रयोग गर्नुको निम्ति त्यस्ता मान्छे उठाइन्छन्? किन अपराधी अपराधमा फसेको हुन्छ काहीँ, त्यस कारणले त्यो नै सबभन्दा ठुलो कायर हुन्छ।
हजुर हजुर
जस्तो प्रचण्ड हामी देख्छौँ नि, बाबुराम देख्छौँ नि, होइन, नाङ्गो रूपमा चाहिँ तपाईँको अपराध गर्ने विदेशीको दलाली, किन अपराधमा उसले फसाएको छ, त्यहाँ तर्साउँछ, यिनलाई पनि प्रयोग गर्न सजिलो हुन्छ। यो अन्तिम प्रयोग हो। यिनको औकात मैले केही देख्दैन। अमेरिकनले यहाँ गर्न खोजेका दुई तिनवटा चिज, एउटा एमसिसी प्रोजेक्टलाई उसले जेको निम्ति ल्याएको हो, अब त्यो चाहिँ कार्यान्वयन सुरु गर्ने एउटा उसको योजना त्यो छ। त्यसको निम्ति एसपिपी अनुमोदन गराउने, अमेरिकन सेना टेक्ने ठाउँ त बनाउनु पर्यो नि।
हजुर हजुर
अमेरिकन सेना आयो भने के हुन्छ, त्यो एमसिसीले काट्नु भने अमेरिकन सुरक्षा एउटा कम्पनी ल्याइसकेको छ, तालिम दिने, लजिस्टिक सामान आपूर्ति गर्ने काम सब त्यसले गर्छ। अनि अमेरिकाको कानुन लाग्ने भनेको छ नेपालको 2/3 भूभागमा अमेरिकन कानुन लाग्ने भनेको छ, नेपालको कानुनले काम गर्दैन।
हजुर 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 हजुर
एमसिसी परियोजना नेपालले हेर्न पाउँदैन, होइन, जाँचबुझ गर्न पाउँदैन, सम्झौतामा लेखेको छ। अनि सम्झौतामा एमसिसीको के अरे चाहिँ अमेरिकाको रोजगारी र उत्पादनको कुरा छ, त्यो उसको उत्पादन र रोजगारी के हो कसैलाई थाहा छैन, त्यो उसैले व्याख्या गर्ने हो। अनि उसले चारवटा निकाय बनाएको छ, विद्युत नियमन बोर्ड, सडक बोर्ड, आयात बोर्ड र ब्याङ्क एकाउन्ट। यिनी नेपालबाट कहिले पनि नउठ्ने चाहिँ तपाईँको सम्झौता छ। ट्रान्समिसन लाइन बन्यो भने पनि यिनी निकाय खारेज हुँदैनन्, नेपालमै बस्छन्।
हजुर हजुर।
र अमेरिकन कानुनको चाहिँ तपाईँको नाममा अब यो दुई तिहाई भूगोलभित्र पुरै उसले एउटा वार प्रोजेक्ट अगाडि बढाउन खोजिरहेछ। एउटा पाटो होइन, युद्धको निम्ति चाहिँ पृष्ठभूमि यहाँबाट बनाउने र अर्कोतिर चाहिँ दलाई लामाको विद्रोह, त्यसको निम्ति सार्ने उनलाई हो, सार्ने उनलाई हो।
हजुर।
त्यसको निम्ति के गरिरहेछ भन्छ भने जस्तो सबै लगभग 50,000 तिब्बतीलाई यहाँ बसोबासको व्यवस्था मिलाउने भनेर चाहिँ ओलीकै पालामा निर्देशन दिएछ। यिनले उही बेलादेखि ठाउँ खोजिरहेछन्। यहाँ बुढा नीलकण्ठको वरिपरि बुढा नीलकण्ठ एरियालाई सेन्टर बनाएर यिनले 50,000 तिब्बतीलाई नागरिकता दिने, यहीँ राख्ने योजना अगाडि बढाछन् र दलाई लामाको उत्तराधिकारी नेपालबाटै छनौट गर्ने चाहिँ यिनको तयारी छ र त्यसलाई प्रोटेक्सन गर्नु पर्यो।
हजुर हजुर।
15औं कथित दलाई लामालाई नेपालमै राख्ने स्वीकृति दिनु पर्यो। त्यसको निम्ति त्यही ढङ्गको सरकार चाहियो। यो जेनजी चाहिँ आतङ्कवाद, चुनाव सब त्यसैको निम्ति भएको हो, ताकि दलाई लामालाई पनि अब चाहिँ 15औं दलाई लामालाई पनि संरक्षण दिउन्, नेपालमै राखुन् र एमसिसीको नाममा जे गर्न खोजिरहेछ त्यसमा पनि अवरोध नपारुन्, त्यतिको निम्ति भएको हो।
जस्तै घन्टीको, हजुर हजुर
तर मैले भन्छु नि, अब मानौ इरानको एउटा मोडमा गयो भने के हुन्छ त, होइन?
हजुर हजुर। जस्तै घन्टीको सरकार भने त अमेरिकीप्रति पूर्ण प्रतिबद्ध सरकार हो। अमेरिकनहरू कमजोर हुँदाखेरि चाहिँ उनीहरूले जे तपाईँले एमसिसीको सन्दर्भमा जे कुरा जोड्नुभयो त्यो पूर्ण रूपमा बढ्छ कि कमजोर हुन्छ अथवा कस्तो हुन्छ यो, अथवा यो सरकारलाई नै राख्दैन, घन्टी नै जान्छ यो?
होइन भने हो, मैले त्यही भन्न खोजेँ। होइन, अब जस्तो यहाँका सबै दलाल, म घन्टी मात्रै भन्दैन, जस्तो एमाले, काङ्ग्रेस, माओवादी पनि भनौँ नि, हामीले एउटा त देख्यौँ नि त आँखाले के देख्यौँ हुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी तिनवटाको मिलाएर देशका 75 जिल्ला सबै वडा स्तरसम्म यिनको सङ्गठन, लाखौँ पार्टी सदस्य, होइन, संसद चुनिएको संसद, सारा चिज थियो।
हजुर
अब मान्छे पनि चाहिँ भाडीका मान्छे ल्याएर पनि हजारौँ मान्छे सडकमा उतार्थे, तर उनीहरू 10 घन्टामा साफ भए। सुन्नुहोस् है घटना, 24 गते जब सुरु भयो नि, साँझसम्ममा ओलीको सत्ता उड्यो। भनेपछि ओलीलाई त उनले जागिर मात्रै दिएका रहेछन्, उनको शक्ति त केही रहन्छ नि। जो शक्ति शक्ति भन्थे त्यो सबै उनका एनजिओका मान्छे रहेछन् अथवा उनले किनिसकेका मान्छे रहेछन्। त्यही ओली र देउबा सत्ता उडाउन गगनको ग्याङ लाग्यो, घन्टी सबै लाग्यो, पुष्पनका धेरै मान्छेहरू लागे, राप्रपा मान्छेहरू लागे, मान्छे त उसकै छन्, यिनको कभरमा पालेको छ मान्छे उसका छन्। त्यसकारणले शक्ति उनीहरूसँग थियो भन्ने कुरा पनि पुरै भ्रामक कुरा थियो।
हजुर हजुर।
त्यो त उनले जसलाई यति दिनसम्म जागिर खा भनेर जागिर दिने हो, जागिर खाने हो, जा भन्ना दिन जाने हो। ओलीको भएको त्यति, अरू केही पनि होइन। र यिनको के हो भन्छ भने यिनी झन् भुइँफुट्टा जस्तो, न यिनी राजनीतिक मान्छे, घन्टीको देख्छु नि, राजनीतिक मान्छे छैन एउटा कुरा। दोस्रो कुरा त्यो पार्टी पनि होइन, त्यसको कुनै विचारको जगै छैन, त्यसको विचार के हो तिनलाई पनि थाहा छैन। तेस्रो कुरा त्यहाँ चाहिँ दर्जनौँ एनजिओका मान्छे छन्, अमेरिकन युथ काउन्सिलदेखि दलाई लामा सबैका मान्छे छन्, होइन।
हजुर हजुर।
तिनको एउटा जग कहिले पनि बन्दैन। त्यो त त्यो प्लेटफर्मलाई प्रयोग पो गरे हो त सबैले, होइन, तिनको आफ्नो घर त होइन नि, त्यो पनि होइन। जस्तो अनुहार अर्को हेर्नुहोस्, यिनको औकात पनि मैले देख्दिनँ। जस्तो कुन राजनीतिक व्यक्तित्व भएका मान्छे हुन्, जस्तो रवि बालिन भन्ने मान्छेहरू कुन राजनीतिक व्यक्तित्व भएका, होइन, कुन इज्जत भएका, यिनको बोली चाली चरित्र धन्दा व्यापार बिजनेस जति पनि हामी देखिरहेछौँ नि, यसले हेर्दाखेरि यो के हुन्छ भने यो चाहिँ तपाईँको हुरी हावाले जम्मा गरेका कुरा करकट हुन्। अमेरिका जुन दिन डुब्छ नि, यिनलाई जा पनि भन्नु पर्दैन, यिनलाई जाऊ पनि भन्नु पर्दैन, मलाई त्यस्तो लाग्छ।
भने के अटोमेटिकली ढल्छ अथवा
अटोमेटिकली उठ्छ, होइन, यिनले होइन अटोमेटिकली हो, यिनले चाहिँ बाँच्नको निम्ति आश्रय खोज्दै भाग्नुपर्ने स्थिति आउँछ,
ए बाँच्नको निम्ति नै?
भाग्नुपर्छ। यिनको के छ जग, के छ त यिनको? मैले भने न चाहिँ आफ्नो आन्तरिक जस्तो वैचारिक राजनीतिक न कुनै जग, होइन।
हजुर हजुर।
बाहिर हेर्ने हो भने त्यही अमेरिका न हो, अरू त केही पनि छैन।
अमेरिका हो। अमेरिका नै उत्तानो पर्यो भने यिनी बाँच्ने कहाँबाट त? कि यिनी बाँच्ने आधार के हो? यो त्यो जग के हो? यिनी टेकेको कहाँ हो? त्यो त केही पनि देख्दिनँ। त्यसकारणले त्यो पनि अर्को हामीले ध्यान दिने जब यो सङ्कट नै बाहिरका शक्तिहरूले सिर्जना गरेको हो, नेपालभित्रको सङ्कट होइन, यहाँबाट उठेको सङ्कट होइन भने त्यो सङ्कट उत्पन्न गर्ने शक्ति ढल्ना दिन यिनी अटोमेटिकली ढल्छन्। जो जो लागेका छन् राज्यका निकाय होइन, यिनी घन्टीको छातामुनि अथवा अरू पार्टीका छातामुनि जो होलान् नि, यिनी कोही पनि बाँकी रहने मैले सम्भावना देख्दिनँ। त्यसैले मैले बारम्बार भन्छु नि, नेपालको सङ्कटको निकास अन्तर्राष्ट्रिय चाहिँ भूराजनीतिक द्वन्द्वबाट अलग्याएर न बुझ्न सकिन्छ न यसको समाधान गर्न खोजिन्छ।
भनेको यिनीहरूले टेकेको जो व्यवस्था र संविधान, व्यवस्था र संविधानमा हामी प्रतिबद्ध छौँ, जो रवि लामिछानेले पार्टीको कार्यक्रममा सम्बोधन गर्दा पनि भनेका छन्, त्यो संविधान र व्यवस्था यिनीहरूको आफ्नो होइन यो।
होइन, यो त प्रयोगशाला हो। जस्तो यो संविधान व्यवस्था कस्तो हुन्छ भने यस्तो हो भने मैले जसले यो चाहिँ थोपरेको छ नि त्यो शक्ति नै नरहेका दिन यो व्यवस्था पनि रहँदैन।
हजुर हजुर
यसको वारिस को हो होइन, जस्तो यिनी एजेन्डाहरूको वारिस को हो, वारिस त यिनी होइन नि। रवि जस्ता ठगहरू होइन, बालेन जस्ता घुसघुसे गुन्डा चरित्रका मान्छेहरू यिनी कहिले जन्म्या हुन्, कहिले राजनीतिमा आएका हुन् अनि यसको वारिस बन्ने होइन। संविधान नै अर्का, तपाईँ विश्व व्यवस्था नै डगमगायो भने, सबै ढल्दै गयो भने त्यसको चाहिँ बाई प्रोडक्टको रूपमा जो चिज हामी देखिरहेको छौँ नि यहाँ, यो रहन्छ कसरी यो होइन?
हजुर हजुर
आखिर चाहिँ उथल पुथल भयो भने यिनी सबै साफ हुने स्थिति आयो भने त व्यवस्था त रहने कुरा भएन नि त। संविधानमा प्रतिबद्धता त यिनको कुरो भयो, किन त्यहाँ उनका एजेन्डा छन्, उनका मालिकका एजेन्डा छन्, जस्तो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, फाल्तु कुरा गर्छन् नि यिनीहरू होइन, जात जाति सबैको कुराहरू छन् नि। उनको मालिकको एजेन्डा भएको हुनाले त्यसपछि यिनको प्रतिबद्धता हो। अनि त्यो नै नरहेपछि यिनको प्रतिबद्धता कहाँ जान्छ? यिनले बचाएर बच्छ र यिनको केही पनि हुँदै होइन, यो त प्रयोग मात्रै हो। र साम्राज्यवादको के हो पनि के हुन्छ भने उसको आफ्नो लगाव हुँदैन कुनै पनि एजेन्डामा, एजेन्डाहरू प्रयोगको निम्ति मात्रै ल्याउने हो उनीहरूले। जस्तो कुनै कालमा राजै पनि प्रयोग गरे, त्यो देखिएकै हो। बेला बखत राजै पनि प्रयोग गरेका छन्, त्यो बेला उनको निम्ति राजै ठिक थियो प्रयोग गर्न सक्दासम्म, जुन जुन एजेन्डामा प्रयोग गरे होइन।
हजुर हजुर
कुनै बेला उनका सबभन्दा ठुला भक्त र विश्वासिला दलाल भनेको काङ्ग्रेस एमाले माओवादी नै थिए, तिनलाई नै उडाइदिए, यो हालतमा पुर्याइदिए, देउबालाई चुटाइदिए, त यिनलाई अहिले ल्याए, त्यो पनि प्रयोग हो, यिनका एजेन्डा पनि प्रयोग हो। उसले के गर्छ भन्छ भने आफ्नो मिसनमा केही परिणाम उसले चाहेको परिणाम निकाल्नको निम्ति एजेन्डा र चाहिँ पात्रहरू प्रयोग गर्ने हो। जुन बेला जुन पात्रको आवश्यकता हुन्छ, जुन एजेन्डा आवश्यक हुन्छ, त्यो बेला त्यही प्रयोग गर्छ। जस्तो यहाँ हामीले एजेन्डा पनि त हामीले देख्यौँ नि, एउटा चरण थियो संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, त्यो पनि प्रयोग गरे होइन। अर्को चरण आयो तपाईँको के अरे पहिचान भन्ने ल्याए यिनीहरू, त्यो पनि प्रयोग गरे। अब अहिले जेनजी पनि ल्याए, यिनका एजेन्डा फरक छन्। पहिचान भनेको छुट्टै कुरा हो, जेनजी भनेको छुट्टै कुरा हो। उनी कहिले समुदाय प्रयोग गर्छन्, कहिले चाहिँ उमेर समूह प्रयोग गर्छन्, कहिले कथित चाहिँ तपाईँको मूल्य मान्यता जसलाई रुल बेस्ड वर्ल्ड अर्डर भन्छ नि, प्रजातन्त्र, मानवाधिकार एजेन्डा प्रयोग गर्छन्। अनि जुन एजेन्डा प्रयोग गरे त्यसलाई सिद्ध्याइदिन्छन् अर्को चरणमा, किन त्यसले काम गरेन भने अर्को नयाँ लिएर आउँछन्। उनको त्यो प्रयोग हो। यिनी पनि प्रयोग भएका हुन्, यिनलाई बचाउन कोही पनि आउँदैन। तपाईँ हेरिराख्नुहोला, यिनको अन्त्य हुनादिन यिनलाई बचाउन कोही पनि आउँदैन। राज्यको निकाय होस् कि चाहिँ यिनी हुन्, किन भन्छ भने अमेरिकाले कसैलाई बचाएको छैन, अरब देश त बचाएन। तपाईँ अनुमान गर्नुहोस् न सामान्य, यिनी दलालले बुझ्नुपर्ने कुरा, अरबीहरू जसले जिन्दगीभरि आफ्नो स्रोत साधन लुटाए र उसका सेना पाले, त्यत्रो खर्च बेहोरिरहेछन्, तिनी देशलाई त अमेरिकाले बचाएन भने यिनी भुइँफुट्टाहरू यिनलाई अमेरिकाले कसरी बचाउँछ? त्यस कारणले यिनको अन्त्य एकदम नजिक आइसकेको छ। मलाई विश्वास छ, मैले हिसाब गरेको, मैले मेरो अनुमान है, अब यो विश्व सबै यो चाहिँ तपाईँको किनारा लाग्न द्वन्द्व भएर होला, युद्ध भएर होला होइन, एउटा सेटलमेन्ट भन्छन् नि, यो स्थिर हुनको निम्ति त्यो दिशातिर जानुको निम्ति बढीमा 2 वर्ष लाग्ला, अनुमान गरौँ बढीमा 2 वर्ष होइन। 2 वर्षसम्म दुनियाँ यो द्वन्द्वमा टेक्दै टेक्दैन, यो अवस्था रहँदै रहन्न। यसको टुङ्गो त 5-7 महिना यही 26 भित्रै हुन्छ, तर त्यो थेग्रिन एउटा वे एउटा मोडतिर जानुको निम्ति अरू 1 वर्ष लाग्ला, 2027।
हजुर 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 हजुर
अधिकतम त्यही हो। अब यो विश्वको यो तस्बिर हामीले देख्ने अरू अधिकतम 2 वर्ष हो। अब त्यो 2 वर्षसम्ममा तपाईँ हेरिराख्नुला, यहाँ कुनै ठुलो आन्दोलन पनि हुनुपर्ने मैले देख्दिनँ।
हजुर हजुर
भोलि देशलाई दिशा दिने शक्ति त चाहिन्छ, दृष्टिकोण विचारसहितको देशभरि एउटा शक्तिको सङ्गठनात्मक स्वरूप त चाहिन्छ, होइन?
हजुर हजुर।
ठुलो लडाइँ गर्नुपर्ने मैले देख्दिनँ। त्यही हुरीले यिनी सबैलाई बढार्नेवाला छ।
भनेको ठ्याक्कै यो
2 वर्षभित्र यिनको नामो निशान तपाईँ अवशेष पनि पाउनुहुन्न।
हजुर, उनीहरूले प्रयोगको निमित्त जुन एउटा संविधान र व्यवस्था खडा गरिदिएको छ त्यहाँबाट केही प्राप्त नभएपछि उनीहरूले राख्दैन भनौँ न।
उनीहरूले राख्दैन, उनी आफै पनि सिद्धिन्छन्।
हजुर हजुर
दोस्रो कुरा यसबाट प्राप्त भएर पनि उनी पनि राख्दैन। तपाईँ विश्वास गर्नुहोस्, तपाईँ विश्वास गर्नु, मलाई त विश्वास है।
हजुर हजुर
जस्तो अमेरिकनहरूले जे आशामा जे कल्पनामा यिनलाई ल्याए नि, चुनाव गराइदिए, चुनाव त उनले गराएको हो, जिताएको त उनले हो, होइन, यिनले होइन। त्यस कारणले यति चिज पनि चाहिँ अभिष्ट पुरा भएन भने त्यही अमेरिकनले यिनलाई 6 महिनाभित्र कहाँ पुर्याउँछ हेरिराख्नुला। यिनी बालेन रवि, सम्भवतः रवि त अब केही समयपछि जेलमै जान पनि बेर छैन, होइन? उसबाट गराउने काम गराइसके, चुनावसम्म ल्याउनु थियो, त्यसको निम्ति जबरजस्ती जेलबाट छुटाएका थिए, चुनाव भइगयो, होइन?
हजुर हजुर
अब रविकै काम छ कि छैन थाहा छैन मलाई लाग्छ, होइन? सायद त्यो घन्टीभित्र त्यो बालेनलाई अलिकति डिस्पिक भएर अगाडि बढ्ने वातावरण बनाउन रविलाई जेल हालिदिनु पनि सक्छन् अब, किन त्यहाँ त अन्तर्विरोध आइसकेको छ नि त, होइन?
हजुर हजुर
विवाद आइसकेको छ, ग्याङै ग्याङ छन्, मन्त्री खाने ग्याङहरू छन्, सबै शक्ति केन्द्रहरूले आफ्ना मान्छे लग्न खोजिरहेछन्, त्यहाँ लडाइँ त्यहाँ छ, अल्झिरहेछ, मन्त्रीमण्डल बनिरहेको छैन, होइन? त्यस कारणले गर्दाखेरि जस्तो मैले भन्न खोजेको एमसिसी परियोजना अगाडि बढेन, त्यसको निम्ति एसपिपी पारित भएन र दलाई लामाको उत्तराधिकारी यहाँ घोषित गरियो भने त्यसलाई संरक्षण दिने घोषणा भएन आदि इत्यादि उनका के एजेन्डा थिए। त्यो भएन भने 6 महिनापछि यिनीहरू कहाँ पुग्छन् त्यो हामी आफै आँखाले देख्छौँ। किन यिनी त प्यादा हुन्, यिनी त चाहिँ अमेरिकनहरूको निम्ति किरा फट्याङ्ग्रा पनि होइनन्, प्यादा हुन्। तर दास गुलाम र बिकेको बन्धकको चाहिँ दिमाग कस्तो हुँदो रहेछ भन्छ भने त्यो मालिकलाई चाहिँ तपाईँको ब्रह्माण्ड ठान्छ।
हजुर हजुर
मैले एउटा सम्झाउँछु क्या, जति पढे पनि त्यो गुलाम दासको दिमाग कस्तो हुँदो रहेछ भन्छ भने एकचोटि घटना हो यो, मैले मिति बिर्सेँ, बाबुराम भट्टराई।
हजुर हजुर
बाबुराम भट्टराईले एउटा कुरो बोले, रको प्रमुख उनी बोलेको भोलिपल्ट नेपाल आउँदै थियो प्रमुख, सायद त्यो नाकाबन्दी वरिपरि हो कुनै समय। बाबुरामले के बोले भन्छ भने 24 घन्टाभित्र नेपालमा कुनै ठुलै चाहिँ तपाईँको उथलपुथल हुनसक्छ भनी बोल्यो, होइन? आउँदै रहेछ रको प्रमुख भोलिपल्ट।
हजुर हजुर
उसको दिमागले कहाँ काम गरिरहेछ भन्छ भने र त उसलाई पाल्ने उसको बाउ भयो, मालिक भयो, उसको खाएको, होइन? उसलाई ब्रह्म मान्दो रहेछ। त्यो गुलाम बन्धकहरूले, बिकेका मान्छेले त्यसलाई त ब्रह्म जस्तो शक्तिशाली ब्रह्माण्डको रचयिता पनि मान्ने रहेछन्। बाबुराम त्यो बोलेको मैले झलझल्ती सम्झिन्छु। माने त्यो स्तरका हुँ भन्ने मान्छेहरूको त दिमाग त्यस्तो हुन्छ गुलामहरूको। भनेपछि अब यिनको चाहिँ कुरै छोडौँ, यो स्कुलिङ हो, त्यो मानसिकता हो, त्यो पढे लेखेर मात्रै हुँदैन। अब यिनी बिचरा यहाँका लाडा गाडा नेपालीहरूका अगाडि सान लगाउने, कालो चस्मा झल्काउने, होइन, अनि चाहिँ कम्बर हल्लाउने, कोटका चाहिँ त्यो फुर्का हल्लाउने गरेर होइन मान्छेको औकात बढ्ने होइन, होइन? मान्छे त्यो मान्छे मान्छे हो कि होइन भन्ने कुरो त्यो सबै हावभावबाट देखिन्छ। यिनको मैले केही पनि देख्दैन। नेपालको समस्या यिनी होइनन्, नेपालको त यिनी समस्या होइन, न हिजोका दल न यिनी। नेपालको समस्या है तगारो भनौँ न, अगाडिको तगारो यिनी प्रयोग गरिएका हुन्।
हजुर हजुर
यिनलाई प्रयोग गर्ने शक्ति नरहने दिन यिनी सजिलोसँग जान्छन्। अब त्यसपछिको जो भ्याकुम आउँछ त्यसलाई अर्को गलत खेलबाट अकुपाई गर्न नदिन, ओगट्न नदिन नेपालीहरू तयारी गर्ने हो। बस मैले बुझेको त्यति हो। र समय र परिस्थितिले हामीले त्यहाँ तान्छ भोलि, नचाहे पनि तपाईँ हामी गरेनौँ भने पनि कसैले तान्छ र नेपाली निकासको बाटो निश्चित रूपमा पाउँछ भन्ने कुरो मैले इरानबाट देखेको छु। नेपाल निकासको बाटोमा गयो, निकास नेपालले पाउँछ, त्यो 2 वर्षभित्रै पाउँछ भन्ने चाहिँ मलाई विश्वास छ।
भर्खरैको एउटा दृष्टान्त पनि हेर्न सक्यो, जसरी कङ्ग्रेस एमाले माओवादीले विदेशीहरूलाई चाहिँ मालिक प्रभु मान्दै आइरहेका थिए, उनीहरूको गुलाम गर्यो भने हामी सदा टिकिरहन्छौँ, आखिर प्रयोग गरे फालिदिए। यो उदाहरण पनि देख्यौँ हामीले भर्खरै।
हो, यहीँ पनि उदाहरण देखियो।
हजुर
अब त्यो उदाहरण चाहिँ ऊ सद्दाम हुसेनको पनि देखियो, त्यो इरानसँग लडाउन चाहिँ 8 वर्ष लडायो, लास्टमा मारिदियो। बिन लादेनको पनि देखियो, होइन? सोभियत सङ्घमा चाहिँ सोभियत समर्थित सरकारसँग लड्नुको निम्ति अगाडि ल्याएको हो, त्यो काम सकियो, त्यसपछि मारिदियो होइन, सबै यस्तै गरेको छ। अहिले ऊ कुर्दहरू देख्नु न, अरू छोडिदिनुहोस्, इरानसँग लड्नको निम्ति कुर्दहरूलाई अपिल गर्यो ट्रम्पले, इरानसँग लड्नको निम्ति, किन इरान पनि कुर्दहरू धेरै छन्, इराकमा पनि छन्, टर्कीमा पनि छन्, कुर्दिस्तानको माग गरिरहेछन् PKK।
हजुर हजुर हजुर
अनि अपिल गर्दाखेरि उनीहरूले प्रश्न भनिदिए, अमेरिकामाथि हामीले विश्वास गर्दैनौँ, किन अमेरिकाले धेरैपटक प्रयोग गरेर हामीलाई धेरै धोका दिएको छ, हामीलाई साह्रै अप्ठ्यारो ठाउँमा पुर्याएको छ। अमेरिकाको भर परेर इरानसँग लड्न जाने गल्ती हामीले गर्नु हुँदैन, सबैले इन्कार गर्थे, मान्छे सबैले बुझ्दै गएको छ। अब त यिनी के हुन्छ भने यिनी साह्रै निम्छरा, साह्रै छोटा, सानोतिनो स्वार्थमा यहाँ सबै राज्यका निकाय मै हुँ भन्ने जति पनि भन्नुहोस् न, यो त यी सेनाका यिनी जर्नेलहरू मैले सुन्छु केही कुराहरू फुली लाए, सान देखाए बिचरा चाहिँ निमुखा नेपालीका अगाडि केही पनि होइन। बिन लादेनको त्यो हालत भयो, त्यो त अन्तर्राष्ट्रिय व्यक्तित्व हो, त्यत्रो शक्ति हो। सद्दामको त्यो हालत भयो, ऊ PKK 30 वर्षदेखि युद्ध गरिरहेको त्यो बलियो शक्ति छ त्यहाँ, त्यसको त्यो हालत छ। यिनी बिचरा यहाँका निम्छराहरू केही पनि होइनन्। अमेरिका कमजोर भयो भने तपाईँ हेरिराख्नुला, यिनी चिनको रुसको तुरुन्तै खुट्टा ढोक्न दौडिहाल्छन् यिनीहरू, किन उनको धन्दा त खुट्टा ढोक्ने हो, दलालले त कसैको दलाली त गर्नु पर्यो।
हजुर हजुर।
अब कति रुसतिर जान्छन्, कति चिनतिर जान्छन्, कति इन्डियनको खुट्टा ढोक्न जान्छन्, कति युरोपियनतिर जालान्।
भनेको के अन्त्यमा जस्तै दलालीहरूको जुन चरित्र स्वभाव छ, अमेरिकनहरू ढल्यो त्यस्तो अवस्थामा ती दलालीहरूले चाहिँ रुसको, चिनको, इन्डियाको, विशेष गरी रुस र चिनको खुट्टा ढोग्न गयो भने तिनले चाहिँ बचाउँछ यिनलाई अथवा के सत्तामा राखिरहन्छ भनौँ।
होइन होइन, यस्तो छ, अब उनले प्रयोग त गर्लान्, तर उनले बचाउने भन्दा पनि के हो हामीले बुझ्नुहुन्छ भने भू राजनीति जतातिर गइरहेछ नि, त्यो परिवेशले, परिस्थितिले र समयले यिनलाई एक्सेप्ट गर्दैन अब। होइन, मैले भने अब यो द्वन्द्वले नयाँ निकास खोजिरहेछ, दृष्टिकोणको निकास, विचारको निकास, व्यवस्था प्रणालीहरूको निकास, होइन, जहाँबाट देश सङ्कटमुक्त हो, संसारभरि यही हो। त्यो परिस्थितिले यिनलाई कहाँ एक्सेप्ट गर्छ भने गर्दै गर्दैन नि, परिस्थितिले नै मान्दैन नि, जनमत उल्टिसकेका हुन्छ, अर्को दिशातिर गइसकेका हुन्छ, विश्वको चाहिँ मान्छेहरूको चाहिँ मनोदशा मनोविज्ञान अर्कोतिर गइसकेका हुन्छ, यिनलाई कसैले एक्सेप्टै स्वीकारै गर्दैन। त्यस कारणले होला बाँच्नको निम्ति गर्लान्, त्यो बेग्लै कुरा हो, तर यिनीहरू फेरि चाहिँ स्थापित हुने सम्भावना देख्दिनँ। जसले पुरानो सत्ता यो सबै चिजको निम्ति जो अपराध गरिरहेछन् नि, यिनी कुनै पनि मान्छेहरू अब फेरि सत्तामा आउने त्यो परिस्थिति आयो भने यिनी चाहिँ फेरि सत्तामा आउने त्यो सम्भावना बिल्कुल मैले देख्दिनँ। र त्यो समाज विकासको नियम पनि होइन, किनकि त्यो समाज विकासको नियम भने त विज्ञान पो हो त। समाज त एउटा वेमा गइरहेछ नि, त्यो एउटा प्रवृत्ति छ, एउटा रुझान छ, विकास हुने, विनाश हुने, पतन हुने, त्यसका नियम हुन्छन्, सारा चिज हुन्छन्। त्यो चिजले त यस्ता पात्र कहाँबाट स्वीकार गर्छ?
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।